न्युमेरिकल दिएको थियो एउटा थेभिनेन्स र नर्टन थ्योरमको। उसको कस्तो हुन्छ भने एउटा म तपाईँले अलिकति त्यो थेभिनेन्स र नर्टनमा केही कुराहरू भनेर म अगाडि बढेँ। जस्तो अब यसमा न्युमेरिकलको टाइपहरू हुन्छ। थेभिननमा के हुन्छ भने सबभन्दा पहिले एउटा म ठ्याक्कै भन्नुपर्दा म असाइनमेन्ट दिएको थिएँ एक दुईवटा न्युमेरिकल गर्नुलाई, त्यो गर्नुभयो र त्यो गर्नु होला, किनकि लास्ट टाइम सोधेको हाम्रो थेभिनेन्स थ्योरमबाट थियो। अब थेभिनेन्स थ्योरममा के हुन्छ भने कस्तो खालको न्युमेरिकल आउँछ भने तपाईँ कस्तो खालको न्युमेरिकल एक्सपेक्ट गर्न सक्नुहुन्छ भने अब यसमा के भन्छ भने apply Thevenin's theorem and find current across 1 ohms resistor. यो यसको एक्रस करेन्ट फाइन्ड आउट गर्न भन्छ। भन्ने यो के भन्न खोजेको हो भने सबभन्दा पहिला तपाईँले थेभिनेन्समा लाग्नु पर्यो, एउटा भिटिएच निकाल्नु पर्यो है, अर्को तपाईँले एउटा भिटिएचसँग आरटिएच निकाल्नु पर्यो, अनि यो यसरी 1 ओम्स रेजिस्टेन्ससँग जोड्नु पर्यो है। यही गर्न भनेको छ क्वेसनले। अब यसमा गर्दाखेरि स्टेप बुझाउँदा के भन्न सकिन्छ भने सबभन्दा फर्स्ट स्टेपमा जसको जुन लोडको एक्रस तपाईँलाई थेभिनेन्स करेन्ट भनेको छ या जुन लोडलाई थेभिनेन्स मोडलमा कन्भर्ट गर भनेको छ भने त्यो लोडलाई आउट गरिदिने, ओपन गरिदिने पहिला। अनि बल्ल सर्किट कस्तो हुन जान्छ भने त्यसपछि सर्किट हाम्रो 5 भोल्ट, त्यसपछि सर्किट यस्तो हुन जान्छ। हेर्नुहोस्, अब यहाँको भोल्टेज यो 5 ओम्सको एक्रस जति भोल्टेज आउँछ त्यति नै भोल्टेज होइन र तपाईँको यता भिटिएचको जुन नजिकै आउनुपर्ने। जस्तो म यहाँबाट यो सबै, अब यो म हटाएँ भने यो जुन भिटिएच भनेको जुन यसको एक्रस आउने भोल्टेज यहीँ होइन र त्यो भोल्टेज कता अप्लाई हुने, कताबाट हामीले पाउन सक्ने भने 5 ओम्स एक्रस के कति भोल्टेज आउँछ त्यो पत्ता लगाऊँ, त्यही हो भिटिएच हाम्रो। अब त्यसलाई ओपन गरिदिनु अनि तपाईँले के पत्ता लगाउनु पर्ने छ भने यसको एक्रस भोल्टेज कति हो त्यही भिटिएच हुन्छ। अब यहाँ 2 ओम्स, यहाँ 3 ओम्स अनि यहाँ 5 ओम्स। अब यसको दुईटा तरिका छ, अघि भने जस्तै तपाईँ के गर्न सक्नुहुन्छ भने सबभन्दा पहिला यसलाई अझै सिम्प्लिफाई गर्दाखेरि यो दुईटा रेजिस्टेन्स तपाईँले केमा हेरिराख्नु भयो होला भने प्यारलमा 3 र 2लाई प्यारलमा हेरिराख्नु भयो होला। त्यसलाई तपाईँले 3 into 2 divide by 3 plus 2 भनेको 6/5, मैले 1.5 एकदम 5, त्यसपछि यता 10 आउँछ, 1.2 है यतिको आउँछ भने यो रेजिस्टेन्स कस्तो भइहाल्छ भने 1.2 ओम्स माथि, त्यसपछि यहाँ भिटिएच भनेको 5 भोल्ट, अनि त्यसै गरी अर्को यहाँ 5 ओम्स, अनि यसको एक्रस जुन आउँछ त्यही भिटिएच हो। अब यहाँ भोल्टेज डिभाइडर रुल प्रयोग गर्नु तपाईँले, भी एट 5 ओम्स कति हुन्छ तपाईँको 5 volt into 5 ohms divide by 1.2 plus 5, यति तपाईँको यसको भ्यालु हुन जान्छ है। अब अर्को आरटिएच पत्ता लगाउँदाखेरि यसलाई सर्ट गरिदिनुहोस्। आरटिएचको लागि के गर्नुहोस् भने यसलाई सर्ट गरिदिनुहोस्। यसलाई सर्ट गरिसकेपछि यसको एउटा टर्मिनल ए यो भयो, अर्को बी टर्मिनल यो भयो, यसको एक्रस तपाईँले रेजिस्टेन्स पत्ता लगाउनुहोस्। अब यसको एक्रस रेजिस्टेन्स पत्ता लगाउँदाखेरि के तपाईँले हेर्नुहुन्छ भने ती नै अब ए यो दुवै ठ्याक्कै यहाँ जोडिन जान्छ यो ठाउँमा भन्ने 2 ohms parallel to 3 ohms parallel to 5 ohms यतिको रेजिस्टेन्स आउँछ। भन्ने भोल्टेज तपाईँको यो भनौँ कि यो क्यालकुलेट गर्नु होला के कति आयो। यो म ए भनौँ, यसको भ्यालु बी भनौँ भने तपाईँ कसरी लेख्न सक्नुहुन्छ कि प्लस माइनस ए भोल्ट अनि त्यसपछि रेजिस्टेन्स बी ओम्स, अनि बल्ल तपाईँले के तपाईँको एक सुरुको कस्तो थियो न्युमेरिकल, यहाँ 1 ओम्सवाला एउटा रेजिस्टर थियो, अनि त्यसपछि यो मोडल आइसकेपछि यो 1 ओम्सवाला जोइन गरिदिनु, अनि त्यसपछि I across 1 ohms भनेको A divide by B plus 1 यही हो नि। यसरी फाइन्ड आउट गर्नुहोस् है, यो प्रोसिजर हो। अनि त्यसपछि अर्को एउटा नर्टन थियो है। ल।
नर्टनलाई पनि तपाईँले यही न्युमेरिकल गरे अनुसार नर्टनको पनि गर्न सक्नुहुन्छ। अब नर्टनमा नर्टन उसमा पनि म त्यही न्युमेरिकल यहाँ भनेको 5 ओम्स, यहाँ भनेको 2 ओम्स, यहाँ भनेको 3 भोल्ट, तपाईँको 5 ओम्स भयो। त्यसै गरी यता 3 ओम्स बन्दै अनि यसलाई यसरी जोइन गरौँ अनि यहाँ राखिदिउँ। अब त्यो नर्टन कसको एक्रस पत्ता लगाउने, त्यो जे पनि हुनसक्छ, यो 5 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, यो 5 पनि हुनसक्छ। ल यहाँ म अर्को 3 ओम्स पनि लेखेँ यसको एक्रस। अब भन्छ कि यो यसको एक्रस नर्टन इक्विभ्यालेन्ट सर्किट पत्ता लगाउनको लागि नर्टन इक्विभ्यालेन्ट सर्किट या एक्रस यसको एक्रस भोल्टेज पत्ता लगाउनु, करेन्ट पत्ता लगाउनु, नर्टन मेथडबाट सिम्प्लिफाई गरेर। अब नर्टन मेथडमा के गर्नुपर्ने भने त्यहाँ पनि त्यही कुरा गर्नुहोस्, यसलाई रिप्लेस गर्नुहोस् है। अब यसलाई रिप्लेस गरिसकेपछि अब के गर्नुपर्ने रे, यहाँ आइएससी या आइएन तपाईँले पत्ता लगाउनु पर्ने यसरी है। अब आइएससी आइएन तपाईँले पत्ता लगाउनु पर्ने। अब त्यसको लागि केबाट जानुहुन्छ, तपाईँले जेबाट जाँदा पनि भयो, अब कि त मेस एनालाइसिस गर्दा पनि भयो। हेर्नुहोस् यहाँ मेस एनालाइसिसबाट पनि जाँदा भयो। अर्को तपाईँले केबाट जाँदा पनि भयो भने एउटा मेस एनालाइसिस थियो, अर्को कुन थियो,
नोडल एनालाइसिस।
नोडल एनालाइसिस, त्यहाँबाट जाँदा पनि भयो। अब मलाई भनिदिनु इजी कुन मेथडमा, कुन मेथड पर्छ यहाँबाट फाइन्ड आउट गर्नलाई?
नोडल होला सर, मेसमा लङ इक्वेसन हुन्छ।
मेस अब नोडलमा पनि लगभग लगभग उस्तै हो। फेरि नोडलमा पनि के हुन्छ भने एउटा यो सुपर नोडको कन्डिसन हुन जान्छ, किनकि एउटा यो 3 भोल्ट भनेको यही हुन जान्छ तपाईँको 3 भोल्ट। अनि त्यसपछि तपाईँले दुवै मेथडबाट गएर सोल्भ गर्न सक्नुहुन्छ, मेसबाट पनि नोडबाट पनि। अब म यसलाई ऊबाट गयो भने नोडबाट जाँदा पनि एउटा इक्वेसन यहाँबाट आउँछ। हेर्नुहोस्, एउटा त डाइरेक्ट V1 यो V2 यो V3 मान्नुहुन्छ भने V1 यसलाई V2 यसलाई V3 मान्नुहुन्छ भने म डाइरेक्ट यहाँ लेख्न सक्छु V2 बराबर 3 भोल्ट। सक्छु कि सक्दिनँ? हो कि होइन भन्नु?
हो सर, हो सर।
ल, अनि अर्को इक्वेसनमा V1 कहाँ आयो भने अब V1 by यो इक्वेसन 1 भयो, अर्को V1 भनेको यहाँ ल यो I1 भयो, यो I2 भयो, यो I3 भयो, I1 I2 I3। अनि यहाँ पनि यो V2 मा त्यसपछि यता पनि मानौँ कि यो IN I4 I5 यसो म भन्यो भने त्यसो भए V1 by 5 plus V1 by 5 plus V1 by 2, यो V1 by 5 I1, त्यसपछि यो I2, त्यसपछि यो I, त्यसपछि यो V1 by 2 होइन, V1 minus V2 को ठाउँमा म 3 लेख्न सक्छु, 3 by 2 is equal to 0, यो सेकेन्ड इक्वेसन भयो है। अब थर्ड इक्वेसनमा के गर्न सक्नुहुन्छ भने थर्ड इक्वेसनमा तपाईँले ठ्याक्कै यहाँबाट V3 minus 3 divide by 3 ohms plus V3, त्यसपछि डाइरेक्ट यो सर्ट सर्किट छ होइन, V3 IN
IN direct आइहाल्छ त्यसको लागि।
डाइरेक्ट तपाईँ IN लेख्दा पनि भयो, अनि प्लस अर्को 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 V3 minus V1, V3 minus V1 divide by 5 equation 3 is equal to 0 equation 3। यति यसबाट सोल्भ गरेपछि V1 आउँछ, V2 आउँछ, V3 आउँछ है। अब IN को सट्टा तपाईँले के, अब त्यसपछि यतिको तपाईँ सोल्भ गर्न सक्नुहुन्छ, यतिको सोल्भ गरिसकेपछि V1 V2 V3 आउँछ। अनि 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 मलाई जहाँसम्म लाग्छ है, यसो गर्नुहोस् है, यहाँ तपाईँको यो V3 भनेको सेपरेट नोड मानिँदैन। अब मलाई मेरो कुरा थोरै ध्यान दिएर हेर्नुहोस्, V3 भनेको यो IN भएर डाइरेक्ट रिफरेन्स नोड नै भयो V3। हेर्नु त, V3 भनेको के भयो? रिफरेन्स नोडै भयो त V3। V3 को छुट्टै केही आफैमा अस्तित्व रहेन भने दुईटा इक्वेसन बन्छ। V3 वाला इक्वेसन एक्जिस्ट हुँदैन, यो V3 वाला इक्वेसन एक्जिस्ट हुँदैन, एउटा V2 अनि एउटा डाइरेक्ट यो V1, V1 minus 0 भनेको V3 त अलरेडी सर्ट छ नि, जिरो रिफरेन्स नोड हामी त यसलाई मानेको छु, यसलाई रिफरेन्स नोड मानेको छु, अनि योबाट सर्ट पनि अलरेडी V3 छ भने V3 लाई हामी जिरो मान्न सक्छौँ या रिफरेन्स नोड मान्न सक्छौँ, अनि त्यसरी हामी क्यालकुलेट गर्छौँ है। अब त्यसरी क्यालकुलेट गर्दा तपाईँले यो आइएन निकाल्न सक्नुहुन्छ। आइएन भनेको के भयो भने त्यति बेलाको सर्ट सर्किट करेन्ट भयो। त्यसै गरी चाहे यसलाई ऊ मेथडबाट पनि जाँदा भयो, के भन्छ मेसबाट पनि जाँदा भयो। मेसको कन्डिसनमा यहाँ एउटा सुपर मेसको कन्डिसन आउँछ, भिआई तपाईँको भिआइएन भन्ने सुपर मेसको कन्डिसन आउँछ। अलरेडी यो लुपको जे जति करेन्ट बग्ने हुन्छ त्यो आइएन भइहाल्छ, अनि त्यसरी त्यो मेथडबाट पनि हामी सोल्भ गर्न सक्छौँ यसलाई। त्यसरी जे जति गरेपछि आइएन हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। अब आइएन पत्ता लगाइसकेपछि हामीले के गर्नुपर्ने भन्ने एकैछिन, त्यसपछि आरटिएच सरी आरएन नर्टन नै भनौँ, नर्टन पत्ता लगाउनको लागि के गर्नुपर्ने रे, यो ओपन गर्नु पर्यो। नर्टनको जो रेजिस्टेन्स छ नि, यो सेम मेथड छ आरटिएच पत्ता लगाउने क्या। अब ऊ ओपन सर्किट छ, यो सर्ट सर्किट छ भन्ने केही हुँदैन। तपाईँले ऊ नर्टनको र थेभिनिन्सको इक्विभ्यालेन्ट सर्किट हेर्दाखेरि पनि तपाईँले के बुझ्नुभयो भने एक अर्काको सोर्स ट्रान्सफर्मेसन जस्तो भयो भने भोल्टेज र करेन्ट चेन्ज हुन सक्ने, तर तपाईँको रेजिस्टेन्सको भ्यालु चेन्ज हुन सक्दैन भने दुवैमा रेजिस्टेन्स सेम मेथडबाट तपाईँले निकाल्न सक्नुहुन्छ है। अनि यहाँ रह्यो नर्टन करेन्टको, यो तपाईँ न्युमेरिकल राख्नुहोस् होइन, यसलाई बरु म अब यसमा के कम्प्लेक्सिटी भयो भने यसमा यो डाइरेक्ट अलरेडी सर्टेड छ होइन। अब त्यो निकाल्नको लागि हामीले के गर्छु भने V1 minus यसो पनि जान सक्छु कि V1 त्यसपछि V3 भनेको रिफरेन्स नै भयो भने V1 minus यतातिरबाट है, I1 भनेको V1 minus V3 divide by 5 यसो गर्न सक्छु। हेर्नुहोस् त, मैले सम्झेँ, यो आइएन भनेको V3 minus V1 by 5 यतिको हुन्छ है। यो भनेको आइएन आउँछ। अनि त्यसपछि बाँकी तिनवटा equation solve, V1 V2 V3 solve गर्नुहोस्। त्यो सोल्भ गरिसकेपछि अनि V3 लाई रिफरेन्स नोड मान्नु चाहिँ जरुरी नै छैन, रिफरेन्स नोड जिरो हुन्छ। ल म यसलाई फेरि तपाईँको लागि सिम्प्लिफाई एकचोटि गरेँ। जरुरी नै छैन जहिले पनि कि रिफरेन्स नोड जिरो नै होस् है। एउटा हामीसँग क्लियर भयो, हेर्नुहोस् एउटा क्लियर छ कि V2 भनेको 3 भोल्ट छ। अर्को कुरा हामी यसलाई अझै कसरी गर्न सक्छौँ भने यो त एउटा सिम्पल एउटा क्लियर छ। अर्को V1, ल म यो I1 लेखेँ है, V1 minus V3 divide by 5 plus V1 minus V3 divide by 5, ल आधी आधी करेन्ट माथिबाट पनि तलबाट पनि भयो, अनि प्लस V1 minus यो V2 भनेको 3 भोल्ट डिभाइड बाई 2 है। अनि त्यसपछि प्लस हेर्नुहोस् यो सुपर मे यो अलरेडी V2 को भोल्टेज हामीलाई थाहा छ है, भने सुपर मोड सुपर यसलाई ऊ भन्न सकिन्छ सुपर नोडको कन्डिसन भन्ने 3 minus V3 divide by सँगै लेखिन्थ्यो नि होइन। सुपर जस्तो यस यहाँ दुईवटा हाम्रो नोड छ है, दुईवटा नोडमा एउटा नोड अलरेडी सुपर नोड छ जसको भोल्टेज अलरेडी प्रिस्क्राइब छ भने एउटा इक्वेसन यहाँबाट भयो होइन। अनि अर्को इक्वेसन हाम्रो कहाँबाट, अब दुईटा इक्वेसन चाहियो, एकैछिन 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 दुईटा इक्वेसन चाहियो, V1 V2 V3, V2 को भ्यालु हामीलाई अलरेडी थाहा छ। अनि त्यसपछि यतिको एकैछिन ल यो एउटाको अलरेडी भ्यालु हामीसँग छ V1 minus V3, V1 minus V1 minus 3 divide by 2। अनि यो इक्वेट 0 गर्नुहोस्, यसलाई जिरोसँग इक्वेट गरेर एउटा इक्वेसन आउँछ। अर्को रिफरेन्स नोडबाट जाँदाखेरि V2 minus, अब जिरो रिफरेन्स नोड छैन भने त्यसलाई पनि सोल्भ गर्नु पर्यो। अब V2 minus V3 गर्न सकिन्छ, V2 minus V3 जहाँ direct 3 minus V3 divide by, या यसो गर्नुहोस् V3 नै V2लाई नै ऊ लिँदा पनि भयो, V2लाई नै रिफरेन्स नोड लिँदा पनि भयो भने यता यो नोडबाट, सरी यो नोडबाट पनि अपडेट गर्न सक्ने भने V3 minus 2 3 divide by 3 ohms plus V3 minus यो V1 divide by 5 plus V3 minus V1 divide by 5 is equal to 0। यो सोल्भ गर्नुहोस्, तिनवटा भ्यालु आउँछ V1 V2 V3। अनि नर्टन करेन्ट भनेको IN कै आउँछ भने V3 minus V1 divide by 5, यो एउटाले V3 minus V1 divide by 5। यो स्क्रिनसट गरेर राखौँ त के कति एन्सर आइरहेछ यो हेरौँला। यसरी पनि गर्न सक्नुहुन्छ। अर्को तपाईँसँग के छ भने मेस एनालाइसिस छ। मेस एनालाइसिसमा तिनवटा इक्वेसन बन्छ, त्यसमा पनि सुपर नोडको कन्डिसन आउँछ, किनकि यो त यसमा तपाईँ I3 मान्नुहुन्छ भने हाम्रो direct I3 is equal to I Norton current भइहाल्छ। अब अर्को I2 I1 I2 तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। एउटा I1 यताबाट आउँछ है, अब I2 यताबाट आउँछ। यो भनेको यो एउटा अलरेडी I3 भनेको नर्टन करेन्ट भइहाल्यो। अनि दुईटा इक्वेसन पत्ता लगाउनुहोस्, I1 I2 को भ्यालु आउँछ। अनि तिनवटा इक्वेसनबाट I1 I2 I3 को भ्यालु, जे I3 को भ्यालु आयो त्यही I Norton. यसरी हामीले उ गर्न, यसरी हामीले थेभिनेन्सको र नर्टनको क्वेसनहरू सोल्भ गर्न सक्छौँ। अनि अब के छ भने हाम्रो एक्जाममा मैले दिँदाखेरि पनि सोधेको क्वेसन डाइरेक्ट यहीँ थेभिनेन्सकै एउटा न्युमेरिकल थियो। म त्यो न्युमेरिकल मलाई आज पनि याद छ, कति 5.33 जति भ्यालु आएको थियो के को भन्ने 5 भ्यालु आएको थियो भोल्टेजको, अनि 10/3 भ्यालु आएको थियो तपाईँको करेन्टको, 10/3 यतिकै भ्यालु करेन्टको आएको थियो है। त्यो भएर तपाईँले के गर्नु भने के क्वेसन सोध्छ भन्ने त्यसको भर हुँदैन। हामी पनि पढ्दाखेरि तपाईँको ट्रान्जिएन्ट एनालाइसिसबाट जुन एउटा क्वेसन सोधिन्छ नि कि यो स्विच, एक switch before switch after switch, यसमै आउँछ। बिफोर स्विच आफ्टर स्विचको कन्डिसनहरू आउने अनि क्वेसन सोध्ने, त्यसको लागि हामी प्रिपेयर भएर गएको थियौँ। तर फेरि क्वेसन अरू पनि सोध्न सक्छ, जस्तो सिलेबसमा छ भने किन नसोध्न सक्ने, त्यस्तो कन्डिसन आउँछ। त्यो भएर तपाईँ जे पढिराख्नु भएको छ एटलिस्ट अहिलेको लागि त्यसको प्र्याक्टिस। ल, अरू केही क्वेसन छ तपाईँको थ्योरम्सहरूमा? सुपर पोजिसन, त्यसपछि सुपर पोजिसन पढ्यो, त्यसपछि नर्टन पढ्यो, त्यसपछि थेभिनिन पढ्यो, त्यसपछि म्याक्सिमम पावर ट्रान्सफर पढ्यो। यसमा केही क्वेसन छ त्यो बेला हुन्छ सोध्नु होला, ग्रुपमा छँदैछ। ल, अब यो नोट म के भन्छ सिनियरको, मेरो पर्सनल नोट होइन, मैले बनाएको नोट होइन, मैले पढ्दाखेरि पढेको चाहिँ यो नोट हो है, मैले आफै बनाएको छैन यो नोट। तैपनि मलाई एकदम हेल्पफुल यो नोट लागेको छ, तपाईँ पनि हेर्नु होला। राइटिङदेखि लिएर सानो सानो कन्सेप्टहरू एकदम राम्रोसँग लेखेको छ। अब मैले सुरुमै क्लास स्टार्ट गर्ने बेलामा पनि मैले के भनेको थिएँ भने सुरुमै तपाईँहरूले पनि त्यस्तै डकुमेन्टहरू या भनौँ न आफ्नो स्टडी मेटेरियलहरू सुरुदेखि नै चुज गर्नुहोस् कि मलाई यो कुरा यो ठाउँबाट पढ्नुपर्ने छ, त्यहाँ सजिलै दिएको छ यो कुरा, अनि तपाईँ चुज गर्नुहोस्। मैले जे जे जति चुज गरेको छु इन्जिनियरिङ पढ्ने बेलामा त्यही अनुसार तपाईँले पढाइरहेको छु है। अब जुन नयाँ टपिकहरू थपिएको छ त्यो त अफकोर्स अब कन्टेन्ट बनाउनु पर्यो त्यसको लागि, नत्र पहिला जे जे हाम्रो कमन सिलेबसमा थियो नि, मैले जहाँ जहाँबाट मैले चुज गरेको छु यो इजी हो, त्यही कुरा नै म प्रोजेक्ट गरेर पढाइरहेको छु। चाहे तपाईँ त्यहीँ गएर हेर्नु होला, एउटा प्याटर्नमा मेरो क्लास गइरहेको छैन कि वर्डमा टाइप गरेर, कुनै बेला क्लासको नोट पनि होला, कुनै बेला मेरो नोटबुकको पनि फोटोहरू होला, कुनै बेला मैले पढेको म्यानुअलहरूको पनि फोटो तपाईँले हेर्नुभयो होला। त्यही भएर त्यस्तै त्यस्तै म फेरि जे जति कन्टेन्टहरू छ म उता राखेको दिएको छु पनि नोटको लाइब्रेरीमा, त्यहाँ पनि एभाइलेबल छ। अनि मैले सजिलो लाग्ने ठाउँबाट म तपाईँले पढाइरहेको छु, किनकि जे जति सिलेबस छ तपाईँले 6 महिनामा मास्टर्स गर्न सक्नुहुन्न सबैमा, त्यो क्लियर छ क्या।
सबैमा रिसर्च तपाईँले गर्न सक्नुहुन्न। अब हाम्रो मेन मोटिभ त्यही हुन्छ कि सबै सिलेबस बुझ्ने गरी बुझेर एक्जाममा लेख्ने गरी बुझेर एक्जाममा लेखौँ, त्यसपछि पुरै समय बाँकी छ हामीलाई त्यसमा मास्टर्स गर्न, त्यसमा रिसर्च गर्न, सबै कुराहरू गर्न है। ल, अब टु पोर्ट नेटवर्कको कुरा आयो। अब टु पोर्ट नेटवर्कमा के हुन्छ भने अघि हामीले के पढेको थिए भने अघि हामी एउटा थ्योरम्सहरूमा, थेभिनेन्स नर्टन थ्योरमहरूमा हामी के पढेको थिए भने कि धेरै उहरू हुन्छन्, धेरै दुईटा एउटा कुनै एउटा सर्किटमा होइन धेरै कम्प्लेक्सिटीहरू हुन्छ, रेजिस्टेन्स अहिले हामी हेरिरहेको छौँ अनि हामीलाई दुई चारवटा रेजिस्टेन्स लिएर भने हामीलाई अलिकति यो त ठिकै छ जस्तो, सहज छ जस्तो लाग्छ, तर इलेक्ट्रोनिक सर्किटमा यस्तो धेरै कम्प्लेक्स सर्किटहरू हुन्छ। अब त्यो कम्प्लेक्स सर्किटलाई हामीले एउटा सिम्पल सर्किट भोल्टेज र रेजिस्टेन्समा हामी कन्भर्ट गऱ्यौँ एउटा सर्किटमा, एउटा सिम्पल सर्किटमा, किनकि त्यति बेला जुन लोडको एक्रस हामीले कनेक्ट गराउनु पर्ने छ त्यो लोडलाई चेन्ज गर्दाखेरि करेन्टको रेस्पोन्समा कस्तो फरक पर्छ, भोल्टेजको रेस्पोन्समा कस्तो फरक पर्छ भन्ने कुरा हामी जान्नको लागि यतिसम्म सर्किट हामीले सिम्प्लिफाई गऱ्यौँ, कुन मेथड लगाएर, नर्टन र थेभिनेन्स लगाएर। अब यो टु पोर्ट नेटवर्क भनेको के हो भने यसमा दुईटा इनपुट दुईटा आउटपुट हामीलाई चाहियो। अब इनपुटतिरको भोल्टेज करेन्ट के हो, आउटपुटतिरको भोल्टेज करेन्ट के हो, यो हाम्रो मेटर अफ कन्सर्न हुनु पर्यो। अब भित्र ब्ल्याक बक्स छ, मान्नु भित्र हजारौँ लाखौँ रेजिस्टेन्स होला, लाखौँ इन्डक्टेन्स होला, लाखौँ क्यापेसिटेन्स होला, जे जति होला होइन। अब जे जति भए पनि हामीलाई केही मतलब छैन। हामीलाई के मतलब छ भने, मात्रै के मतलब छ भने जस्तो हामी बाहिर हेरिरहेको छौँ दुईटा इनपुट भयो अनि एउटा ब्ल्याक बक्स अनि दुईटा आउटपुट भयो। अब यो सर्किटभित्र के के छ हामी खोज्न नगएर होइन, हामी आफ्नो हिसाबले होइन करेन्ट भोल्टेजको रेस्पोन्स हेरेर हामी एउटा सर्किट बनाइदिउँ होइन। जस्तो हामी एउटा सर्किट बनाउँछौँ कि एउटा करेन्ट सोर्स छ जसको भ्यालु यति होला, एउटा भोल्टेज सोर्स छ जसको भ्यालु यति होला भनौँ, अनि यो पनि, अनि यसमा पनि त्यस्तै एउटा करेन्ट सोर्स छ अनि एउटा भोल्टेज सोर्स छ, मानव एउटा भोल्टेज सोर्स छ एउटा करेन्ट सोर्स छ अनि यसरी छ। अनि यो हेर्नु त, यो ब्ल्याक बक्स भने हामी नजानेको कुरा, हजारौँ रेजिस्टेन्स क्यापेसिटेन्सको कुरा, इन्डक्टेन्सहरूको कुरा भयो, या अहिलेको लागि रेजिस्टेन्स नै भनौँ, हजारौँ रेजिस्टेन्सको संरचना भयो होइन, स्टार डेल्टा के दुनियाँ गर्नुपर्ने। अनि त्यसलाई चाहिँ हामी केही उपाय लगाएर यसरी गऱ्यौँ भने झन् कति राम्रो। हामी अब त्यो हजारौँ रेजिस्टेन्ससँग हाम्रो कन्सर्न भएन, जम्मा जे जति चारवटा हामी मोडलिङ गरेका छौँ त्यही कुरासँग कन्सर्न भयो। अब त्यो कसरी के कति सजिलै गर्न सकिन्छ सकिँदैन, यसको भ्यालु Z11 हुन्छ कि Z12 हुन्छ, त्यो भ्यालु कसरी आउँछ, अब त्यो हामीले जान्नु पर्यो। अब हामीलाई के थाहा भयो भने कि एउटा ब्ल्याक बक्सभित्रको कम्प्लेक्सिटीलाई हामी हटाएर हामी कस्तो फर्ममा लेख्न सक्छौँ भने जस्ट दुईवटा सर्किट छ अनि त्यसलाई भनौँ न केही डिपेन्डेन्ट करेन्ट डिपेन्डेन्ट भोल्टेजको आधारमा हामी लेख्न सक्छौँ। अब त्यो केमा डिपेन्डेन्ट गर्छ भने त्यो हामी हेरौँला, तर यो भित्र ब्ल्याक बक्समा नजानेको सर्किट भन्दा जानेको चारवटा टर्म बेटर है। त्यो हिसाबले भनौँ न त्यो कुरा ध्यानमा राखी हामी टु पोर्ट नेटवर्क पढ्ने गर्छु। टु पोर्ट नेटवर्कमा इनपुट आउटपुट हामी हेर्छु, इनपुट के छ आउटपुट के छ त्यो हाम्रो एक्सेसिबल हुन्छ। तर भित्र के के कुरा छ, जस्तो एक यहाँदेखि तपाईँको एउटा ट्रान्समिसन लाइनकै कुरा गरौँ न, ट्रान्समिसन लाइनमा इन्ट्रिङ भोल्टेज यति छ, इन्ट्रिङ करेन्ट यति छ, एक्जिट भोल्टेज यति छ, एक्जिट करेन्ट यति छ। अब तपाईँ एक एक मिटरमा रेजिस्टर ओम मिटर लिएर रेजिस्टेन्स नाप्नुभन्दा तपाईँ इन्ट्रिङ करेन्ट के कति छ, इन्ट्रिङ भोल्टेज के कति छ, त्यो अनुसार त्यो रिफरेन्स लिनुहोस्, प्लस आउटपुटमा इन्ट्रिङ भोल्टेज कति छ, इन्ट्रिङ करेन्ट कति छ, दुईवटा प्यारामिटर तपाईँले थाहा भयो। अब भने त्यो दुईवटा भनौँ न चारवटा प्यारामिटर थाहा हो भने अब तपाईँ भित्रको त्यसको इन्फर्मेसनको आधारमा अब है, त्यसको इन्फर्मेसनको आधारमा भित्रको सर्किट कस्तो हुन सक्छ त, भित्र रेजिस्टेन्स हुन्छ जो सिरिजमा हुन्छ कि प्यारलमा हुन्छ, डिपेन्डेन्ट हुन्छ कि इन्डिपेन्डेन्ट हुन्छ, के कसरी हुन्छ भने तपाईँ मोडल बनाइदिनुहोस्। बाँकी भित्र के कति लामो छ, जङ्गलबाट निस्कियो कि कताबाट निस्कियो कि ओभर हेड छ कि अन्डरग्राउन्ड छ कि दुनियाँ जे पनि छ मतलब भएन। हामीले इनपुट आउटपुटको आधारमा एउटा सर्किट बनाइदियौँ, एउटा मोडलिङ गरिदियौँ त्यसलाई भने त्यो भनेको टु पोर्ट नेटवर्क हो है। डिपेन्डेन्ट भेरिएबल कुन हो, इन्डिपेन्डेन्ट भेरिएबल कुन हो। जस्तो अब यसलाई जस्तो इनपुट आउटपुट हामी के लिइरहेको छौँ के लिइरहेको छैन त्यसको आधारमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल हामीले डिफाइन गर्छु। जस्तो अब त्यसलाई अहिले म केमा आउँछु भने ल ओपन सर्किट केमा कुरा गर्छु।
या भनौँ म डिपेन्डेन्ट भेरिएबल तपाईँको V1 र V2 लिइरहेको छु, इनपुट भोल्टेज र आउटपुट भोल्टेज, अनि इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ इनपुट करेन्ट र आउटपुट करेन्ट छ भने कस्तो खालको यसलाई हामी इक्वेसन लेख्न सक्छौँ भने यो एउटा टु पोर्ट नेटवर्क हो जहाँ हामी V1 voltage entering input voltage छ अनि I1 current entering current, त्यसै गरी V2 भनेको आउटपुट भोल्टेज, I2 भनेको आउटपुट करेन्ट यसलाई भन्न सकिन्छ। अब हेर्नु त, अब यसमा डिपेन्डेन्ट भेरिएबल अघि भने जस्तै भोल्टेज भयो, इन्डिपेन्डेन्ट भेरिएबल करेन्ट भयो। अब यसलाई हामीले कुन फर्ममा लेख्न सक्छौँ भने इक्वेसन 1 र इक्वेसन 2 यता हामीले V1 भनेको केसँग अहिले अघि नै डिसाइड गरिसक्यो, इन्डिपेन्डेन्ट I1 I2 हो। अब I1 I2 मा भर पार्छु हामी कसलाई, V1 लाई होइन। अब V1 लाई भर पार्दाखेरि अब I1 सँग केही त कोइफिसियन्ट होला, त्यसपछि I2 सँग केही त कोइफिसियन्ट होला। अब त्यो के कोइफिसियन्ट होला, कति आउँछ त्यो हामी अहिले डिफाइन पनि गर्छु, पत्ता पनि लगाउँछु। तर अहिलेको लागि यति राख्नुहोस् कि दुईवटा भेरिएबल छ भने दुईवटा कोइफिसियन्ट पनि हुन्छ। या भनौँ कि अर्को V2 को लागि पनि I1 I2 सँग डिपेन्डेन्सी छ भने त्योसँग रिलेटेड केही कोइफिसियन्ट पनि लेख्नुपर्छ। अब यसलाई नै म्याट्रिक्सको फर्ममा यसरी यो 1 2 लाई म्याट्रिक्सको फर्ममा यसरी लेख्न सकिन्छ अनि त्यसलाई सर्ट फर्ममा लेख्दाखेरि V1 equal to ZI लेख्न सकिन्छ। अब हेर्नु त, अब यसलाई हामी के माने भने कि V1 V2 भनेको डिपेन्डेन्ट हो, I1 I2 भनेको इन्डिपेन्डेन्ट हो। अब यो इक्वेसन तपाईँ हेर्नुहोस्, इक्वेसनले के भनिरहेछ भने V1 जुन इन्ट्रिङ भोल्टेज छ त्यो बराबर एउटा करेन्ट छ, दुईटा करेन्ट छ भनौँ न, एउटा I1 छ एउटा I2 छ। अब I1 current त इनपुटबाट पास हुन्छ भने त्यो करेन्टसँग टाँसेर केही कुरा हामी बनाउन त्यो I1 Z1 realise गर्न सक्छु, मजाले सक्छु। अब त्यही कुरा I1 मा एउटा Z1 भनेको यो भनेको V को डाइमेन्सन यता पनि हो भने यो पनि V कै डाइमेन्सन होला, भोल्टेजकै डाइमेन्सन, यो पनि भोल्टेजकै डाइमेन्सन होला। अब इनपुटमा त I1 already हामीसँग छँदैछ, त्यो I को सिरिजमा हामी Z11 राखिदियो भने I1 Z1 realise भयो। त्यसै गरी I2 Z12 छ। हेर्नुहोस् अब यहाँ समस्या पऱ्यो, यहाँ I2 त सेकेन्डरी करेन्टको कुरा भयो भने सेकेन्डरी करेन्टलाई प्राइमरीमा बगाउन त सकिँदैन नि, बगाउन सकिँदैन। तर Z1 I2 लाई एउटा भोल्टेज सोर्सेसको रूपमा त लेख्न सकिन्छ। यो CDVS भयो, करेन्ट डिपेन्डेन्ट भोल्टेज सोर्सेस भने त्यो भोल्टेज सोर्सको भ्यालु कति होला, Z12 I2 है, यति भ्यालु होला। अब Z12 के हो, Z11 के हो पनि पत्ता लगाउँला, तर यसलाई एरेन्ज गरेर लेख्दाखेरि Z12 I2 लेख्न सक्छु। I2 भनेको सेकेन्डरीतिरको करेन्ट हो या भनौँ आउटपुटतिरको करेन्ट। त्यसै गरी V2लाई मोडल गर्दाखेरि यसको मोडलिङ कसरी हुन्छ भने V2 भनेको आउटपुट भयो, यो इक्वल टु या यसलाई केभिएल फलो गराइदिनु कि इन्टरनल जे जति तपाईँको यसको यो लुप अन्तर्गतको यो लुप जे जसरी बग्छ यो अन्तर्गतको के हुन्छ, भोल्टेज ड्रप जिरो हुन्छ भने V2 is equal to I2 V2 minus I2 Z2 minus Z2 I1 is equal to 0 अनि यसरी मोडलिङ गरिदिनु भने यो हामीसँग एउटा इक्विभ्यालेन्ट सर्किट हुन जान्छ। अब त्यसै गरी अब पत्ता बाँकी अब पत्ता लगाउने कुरा रह्यो है, के पत्ता लगाउने भने Z11 के हो, Z12 के हो। अब यहाँ हेर्नु त, अब हेर्नु त यो टर्म हामी I2लाई जिरो पारिदिन्छु भने I2लाई हामी जिरो पार्छौँ दुवैमा, I2लाई जिरो पार्छु भने Z11 is equal to V1 by I1 भइहाल्छ, अनि त्यसपछि Z21 is equal to V2 by I2 I1 भइहाल्छ। हेर्नुहोस् त, यसलाई जिरो पार्छु भने Z21 is equal to V2 by I1, अनि यसलाई I2 zero पार्छु भने V1 by Z111 I1 Z11 is equal to. अब यो भनेको मिनिङ के हो त, यो Z11 को भ्यालु हामी पत्ता लगाउन सक्छौँ। त्यो कति बेला पत्ता लगाउन सक्छौँ भने हामीले I2 zero पारेर भन्ने आउटपुट जुन छ नि यो टर्मिनल, त्यसलाई ओपन गरेर त्यसलाई हामी एक आपसमा टाँस्दैनौँ होइन। यदि रेजिस्टर यता कतै आउटपुटमा छ भने यता रेजिस्टर लागेको भने त्यो रेजिस्टरलाई हटाइदिन्छु, यसलाई सकेसम्म हामी ओपन गरिदिन्छौँ है, यसलाई कनेक्ट गर्दिनँ एक आपसमा। जस्तो यसो पनि हुन सक्छ नि सर्किट, यसो पनि हुन सकिन्थ्यो है, तर यस्तो गर्दिनँ या केही रेजिस्टेन्सको एक्रस यसलाई कनेक्ट गर्दिनँ, यसलाई ओपन राख्छु। ओपन राख्नुको मिनिङ के हो भने करेन्ट आउटपुटमा फ्लो हुँदैन, करेन्ट फ्लो हुँदैन भने हामी के पत्ता लगाउन सक्छौँ भने Z11 जुन छ नि त्यो दुईटाको रेसियो हुन्छ, इनपुट भोल्टेज र इनपुट करेन्टको रेसियो होला। Z21 पनि तपाईँको आउटपुट भोल्टेज र इनपुट करेन्टको रेसियो भनेको Z21 हुन जान्छ। अनि त्यसै गरी यो भनेको I2 is equal to 0, यो भनेको I2 is equal to 0। अनि अर्को तपाईँले I1 0 गराइदिनुहोस्, I1 0 भने अब इनपुट सर्किटलाई ओपन गरिदिन्छु भने यति बेला के पत्ता लाग्छ भने Z12 र Z22 पत्ता लागिहाल्छ। अनि यसै गरी हामी जुन सर्किट मोडलिङ गरेका थिए त्यसको कोइफिसियन्टहरू पनि हामीले पत्ता लगाए भने हामी के गर्यौँ भने एउटा इनपुट र आउटपुट करेन्ट र भोल्टेजकै भरमा हामीले त्यो भित्रको अननोन के के होला त्योसँग पनि भनौँ न त्योसँग डिपेन्डेन्ट पनि नभएर एउटा हामी नौलो सर्किट पत्ता लगाए है, जसमा जुन प्यारामिटरहरू छ त्यो प्यारामिटरहरूको हामी आफैले के के प्यारामिटर हुनसक्छ भनेर एज्युम गरे अनि त्यो प्यारामिटरहरूको भ्यालु पनि हामीले पत्ता लगाए। अनि यो सर्किट ऊ अघि ब्ल्याक बक्स जसमा या भनौँ न दुईवटा पोर्टभित्र या इनपुट आउटपुटभित्र जे जति सर्किट थियो अनि जसको रेस्पोन्स जस्तो आउँछ त्यो सर्किटको रेस्पोन्स जस्तो आउँछ यसको रेस्पोन्स पनि त्यस्तै आउँछ। अब यता तपाईँले हेर्न सक्नुहुन्छ त्यही हामीले आउटपुटलाई उसलाई करेन्टलाई जिरो गरेर या ओपन गरेर भन्न सक्छु। हामीले के पत्ता लगाएको छ भने Z11 पत्ता लगाएको छौँ, जसलाई इनपुट ड्राइभिङ पोइन्ट इम्पिडेन्स भनिन्छ, फरवर्ड ट्रान्सफर इम्पिडेन्स भनिन्छ। त्यसपछि अर्कोचोटि I1 0 गरेको छु, I2 0 गरेको छु। यसरी जिरो गरिसकेपछि हामीले Z11, Z12, Z22, Z21 यति पत्ता लगाउन सक्छौँ है। अब यसो छ, अब यहाँ फेरि भी नै जिरो गर्न नभन्नु होला, किनकि भी डिपेन्डेन्ट भेरिएबल हो, यहाँ भी हामी चलाउँदैनौँ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको आई हो भने आई चलाउँछौँ है, जे चलाउँछौँ जे इन्डिपेन्डेन्ट हो त्यसलाई नै मात्रै चलाउँछौँ। त्यो भएर यस्तो प्यारामिटर आयो, यस्तो प्यारामिटरहरू हामीसँग आयो। अब यहाँ जुन पनि प्यारामिटर छ भी बाई I फर्ममा छ, भी बाई I फर्ममा छ, dimension wise V by I के भयो, इम्पिडेन्स भयो भने यसलाई जेड प्यारामिटर पनि भन्न सकियो है। अनि हामी जो प्यारामिटर फाइन्ड आउट गर्नको लागि के गरिरहेको छु भने सर्किट ओपन गरिरहेको छु भने यसलाई ओपन सर्किट प्यारामिटर पनि भन्न सकियो। ल अब आउँछ, यसमा केही डाउट छ, केही कन्फ्युजन छ? छैन होला, एकदम इजी हो त, हामीले पढेर पत्ता लगाएको कुराहरू सबभन्दा इजी मानेको कुराहरू नि यही होला छ र अहिले
छैन सर, मात्र त्यो इक्वेसन याद राख्नुपर्ने।
इक्वेसन केही याद राख्नु पर्दैन। तपाईँले यसो छ, अब जेड प्यारामिटर छ भने यसो बुझ्नुहोस्, अब जेड प्यारामिटरको कुरा गरिरहेछ भने पक्का जो Z11 या भनौँ न एउटा एकै कुरा गर्छु या एक्सकै एक्स कोइफिसियन्ट होला भने यो जेडको प्यारामिटरमा आउनु पर्यो, ओम लेखिनु पर्यो, त्यसको लागि भी बाई I हुनु पर्यो भने भी तपाईँको यतातिर आउनु पर्यो, आई कोइफिसियन्टसँग आउनु पर्यो, सक्यो हो कि होइन?
सर अनि यो नाम मिसम्याच भइहाल्छ, यो input driving impedance, forward transfer.
हो ल, त्यो नाम केही मिसम्याच हुनु केही त्यसमा पनि सिम्पल लजिक छ है। अब ड्राइभिङ इम्पिडेन्स भनेको तपाईँको दुईटाको रेसियो V1 I1 भयो, यो इनपुटतिर करेन्ट यसले पठाइरहेछ भने यसलाई ड्राइभिङ इम्पिडेन्स भनिएको हो। अर्को फरवर्ड भन्ने करेन्ट, यसो बुझ्नुहोस्, यो करेन्ट यो इम्पिडेन्स I1 देखि I2 तिर गइरहेछ भने त्यसलाई फरवर्ड ट्रान्सफर इम्पिडेन्स भनियो। अर्को रिभर्स ट्रान्सफर इम्पिडेन्स भने V1 by V2, तपाईँको I2 देखि I1 तिर इम्पिडेन्स जुन आइरहेछ त्यसलाई रिभर्स ट्रान्सफर इम्पिडेन्स। अर्को आउटपुट बाई आउटपुटको रेसियो छ भने आउटपुट ड्राइभिङ पोइन्ट इम्पिडेन्स है। तपाईँ यसलाई फिगर हेरेर पनि एनालाइज गर्न सक्नुहुन्छ। यहाँ दुईटा इम्पिडेन्स आउँछ, एउटा इनपुट ड्राइभिङ, एउटा फरवर्ड ट्रान्सफर। हेर्नु त, एउटा एक यसको आपसमै भन्छ इनपुट ड्राइभिङ भयो, एउटा फरवर्ड भयो कि बाहिरको V2 by I1 compare गर्यो भने त फरवर्ड भयो। यसलाई पनि हेर्नुहोस्, अब यसलाई यो बाहिरबाट करेन्ट रिटर्न आइरहेछ भने अलि रिभर्स जस्तो तपाईँ बुझ्न सक्नुहुन्छ भने आखिर कन्सेप्ट पनि त्यही हो, V1 by I2 भनेको रिभर्स इम्पिडेन्स हो, अनि अर्को आउटपुटको ड्राइभिङ पोइन्टको इम्पिडेन्स भनेको V2 by I2 हो। ल अब हामी फेरि अगाडि बढ्छौँ। अगाडि सर्ट सर्किट इम्पिडेन्स या why parameter भन्न सकिन्छ। अब म त्यसमा फेरि धेरै डिटेलमा जाँदिनँ, अघि जस्तो गएको जस्तै। अब त्यसमा के छ भने तपाईँको भोल्टेज चाहिँ त्यहाँ इन्डिपेन्डेन्ट हुन्छ, करेन्ट डिपेन्डेन्ट हुन्छ।
भने यहाँ प्यारामिटर निकाल्नको लागि तपाईँले भोल्टेज चलाउन सक्नुहुन्छ। भन्नुको मिनिङ Y11 Y12 निकाल्नको लागि भोल्टेज जिरो पार्न सक्नुहुन्छ, भोल्टेज वान या भोल्टेज जिरो पार्न सक्नुहुन्छ। त्यो सर्ट सर्किट, भोल्टेज जिरो पार्नु भनेको सर्ट सर्किट हो। अघिमा हामी करेन्ट जिरो पार्यौँ, अहिले हामी भोल्टेज जिरो पार्छौँ। भोल्टेज जिरो पार्नु भनेको सर्ट सर्किट हो, त्यसैले यसलाई सर्ट सर्किट इम्पिडेन्स भनिएको हो। अर्को तपाईँको V1 independent हुन्छ, I1 dependent हुन्छ। अब जुन डिपेन्डेन्ट हुन्छ त्यो एक्लै हुन्छ, जुन इन्डिपेन्डेन्ट हुन्छ त्यो प्यारामिटरसँग हुन्छ। भने इन्डिपेन्डेन्ट डिभाइड बाई डिपेन्डेन्टको कुरा आउँछ, यहाँ I by भीको कुरा आउँछ। भने यो I by भी के भयो? इम्पिडेन्स भयो, एडमिटेन्स भयो। भने यसलाई एडमिटेन्स वाइले डिनोट गरिन्छ भने why parameter पनि बन्न मिल्यो। सर्किट कस्तो बन्छ भने I1 is equal to Y11 V1 V2, I1 एउटा function I1 dependent to V1 V2, अर्को function I2 dependent to V1 V2, अनि जो त्यसको ऊ आउँछ तपाईँको कोइफिसियन्टहरू त्यो भनेको Y11 Y12 Y21 Y22, यसरी म्याट्रिक्स फर्ममा लेख्न सक्नुहुन्छ। यसमा पनि अब त्यहाँ अघि तपाईँले नोड त्यसको इक्विभ्यालेन्ट सर्किट डायग्राम बनाउँदाखेरि के गर्नुभयो भने मेस एनालाइसिसबाट जानुभयो, इन्टरनल ड्रप जिरो हुनु पर्यो या भनौँ न त्यो जे जति भोल्टेज छ त्यति ड्रप भइहाल्नु पर्यो भने यसमा तपाईँले केसिएलबाट जानुपर्ने हुन्छ, किर्चहफ्स करेन्टबाट। यसमा भनेको entering current is equal to exit current, entering current is Y1 I1 छ भने एक्जिट करेन्ट तपाईँको कति हुनु पर्यो भने भी, अब सुरुमा V1 त डिपेन्डेन्टै यो इनपुटकै कुरा हो भने डाइरेक्ट Y1 लेखिदिनु। अर्को यो करेन्टको फङ्सन हो है, जुन डिपेन्डेन्ट छ V2 सँग भने हो के भयो भने तपाईँको current dependent voltage source CDVS भयो। अनि यसलाई यसरी लेख्न सक्नुहुन्छ, त्यसरी आउटपुट पनि त्यसरी लेख्न सक्नुहुन्छ। अब प्यारामिटर निकाल्दाखेरि यसको के गर्नुहुन्छ भने यहाँ पनि तपाईँले ठ्याक्कै हेर्नुहोस्, एकचोटि V1 zero गर्नुहुन्छ भने दुईवटा प्यारामिटर आउँछ Y11 Y21, V2 zero गर्नुहुन्छ भने दुईवटा प्यारामिटर आउँछ Y2 Y12 Y22। अब त्यो जिरो गर्दाखेरि V2 zero भन्नुको मिनिङ के भयो कि आउटपुट टर्मिनललाई तपाईँ सर्ट सर्किट गर्नु, जस्तो V2 I2, अब यसलाई सर्ट सर्किट गर्नुभयो अनि त्यति गरेको बेला तपाईँले यसको रेसियो दिनु। अब V2 तपाईँ सर्ट सर्किट गर्नुभयो, सर्ट सर्किट गरेको बेला अब सर्ट सर्किट गरिदिनु भयो, तपाईँसँग एमिटर छ, करेन्ट मेजर गर्नुहोस्, त्यसपछि A1 छ तपाईँको एमिटर छ, करेन्ट मेजर गर्नु, त्यसपछि भोल्टेज मेजर गर्नुहोस्। अब यो दुवै मेजर गरिदिएपछि यसको रेसियो दिनुहोस्, जे रेसियो आउँछ त्यो भनेको Y11 भयो। त्यसै गरी Y21 को लागि के गर्नुहोस् भने जुन करेन्ट I2, अब सर्ट सर्किट गर्दाखेरि त करेन्ट त बग्छ, अब जुन करेन्ट बग्छ त्यसको र इनपुट भोल्टेजको रेसियो त्यो भनेको फरवर्ड ट्रान्सफर इम्पिडेन्स आयो। त्यसै गरी रिभर्स ट्रान्सफर इम्पिडेन्स र आउटपुट। अब फरवर्डको बेला माथिल्लो बढी हुनु पर्यो, लोवर कम हुनु पर्यो। जस्तो यसो 2/1 भयो भने फरवर्ड मान्नुहोस्, बुझ्नलाई 1/2 भयो भने रिभर्स मान्नुहोस्। 2/1 यसो तलदेखि माथि तपाईँ बुझ्नुहोस् कि 1देखि 2 गइरहेछ भने फरवर्ड भयो, अनि 2देखि 1 गइरहेछ भने रिभर्स भयो। अब यो कुरा त हामीलाई थाहा भयो। अब के हुन्छ भने फरवर्ड रिभर्समा ट्रान्सफर हुन्छ होइन, फरवर्ड होस् या रिभर्स होस् त्यहाँ ट्रान्सफरको कुरा आउँछ भने अब तलदेखि माथि बढिरहेछ भने त्यो यसो तलदेखि माथि बढे, जस्तो यसको V1 भने भीकोमा 1 छ, आईकोमा 2 छ भने यो फरवर्डतिर जस्तो मुभ भयो जस्तो लाग्यो भने फरवर्ड, अनि I by भी भनेको के हो भने एडमिटेन्स भयो, अनि यो ट्रान्सफर जस्तो एकदेखि अर्कोमा गइरहेछ भने ट्रान्सफर एडमिटेन्स भयो। त्यसै गरी तपाईँको यो बुझ्नको लागि म भनिरहेको छु, यो 2देखि 1 भयो भने यो रिभर्स भयो, अनि आइबी भनेको I divide by भी भनेको त्यो एडमिटेन्स भयो। त्यसै गरी अब सेम सेम छ, अब I2 र V2 को कुरा छ र या I1 र V1 को कुरा छ भने इनपुट एडमिटेन्स भयो। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। ल अब यसो छ, वाइको जे जति प्यारामिटर आउँछ नि होइन, त्यही सर्किटको लागि तपाईँले जेडको पनि पत्ता लगाउनु पर्ने छ भने त्यसको इन्भर्स म्याट्रिक्स पत्ता लगाइहाल्नुहोस्। त्यो भनेको के आउँछ भने तपाईँको जेड प्यारामिटरको भ्यालु आइदिन्छ। या भनौँ न यी वाइ प्यारामिटरको भ्यालु र जेड प्यारामिटरको भ्यालु एक आपसमा डिपेन्डेन्ट छन्, तर यिनीहरू एक अर्काका इन्भर्स छन्। अब इन्भर्स पत्ता लगाउँदाखेरि यसो अलिकति एक्सेप्सन के छ भने यहाँ 2 4 3 8 छ। अब यसको इन्भर्स तपाईँ पत्ता लगाउनुहुन्छ भने तपाईँ 1/2 1/4 1/3 1/8 नलेख्नु होला, किनकि म्याट्रिक्सको इन्भर्स यो होइन। म्याट्रिक्सको इन्भर्स के हो भने 1 बाई डिटर्मिनान्ट, अनि त्यसपछि यहाँ adjoint of A11, adjoint of A1, यसरी इन्भर्स पत्ता लगाउनुहोस्, अनि त्यसपछि त्यो चाहिँ इक्वल हुन्छ। त्यसै गरी अर्को प्यारामिटर छ एबिसिडी प्यारामिटर। अब एबिसिडी प्यारामिटर युज हुने हो के को लागि भने ट्रान्समिसन, मुख्यतः ट्रान्समिसन लाइनको लागि एबिसिडी प्यारामिटर युज हुने हो। अब हेर्नुहोस्, यसको पनि सर्किट डायग्राम तपाईँ अघि केयर गर्नुभयो कि भएन? सर्किट डायग्राम हेर्दाखेरि त्यसमा के थियो भने इलेक्ट्रोनिक सर्किटमा जेनरली त्यस्तो लेखिन्छ। अब यो पोर्ट थियो, यहाँ भनेको I1 यसो भयो अनि यहाँ यसो I2 लेखिन्थ्यो अघिको सर्किटहरूमा। तपाईँले कतिको केयर गर्नुभयो, V1 अनि यहाँ V2। तर ट्रान्समिसन लाइनमा त्यस्तो हुँदैन, यहाँबाट पनि इन्ट्री हुन्छ, यहाँबाट पनि इन्ट्री हुन्छ। एउटा ट्रान्समिसन लाइन छ भने यहाँ इन्ट्री, यहाँ पनि इन्ट्री भन्ने हामी के गर्छौँ, हामी अहिलेको ठाउँमा हामी करेन्टको डिरेक्सन यत्तिकै सुरुमा जे जस्तो मोडलिङ हुन्छ नि टु पोर्टको पनि यतैतिर राख्छौँ, तर जुन रियल करेन्टलाई हामी रिभर्स डिरेक्सन दिइहाल्छौँ भन्ने कुराकानी त्यही माइनस माइनस प्लस भयो भन्ने त्यसले के भन्यो भने करेन्ट यतातिर मुभ हुन्छ नै हुन्छ, यो इक्वेसनले देखायो। तर त्यो गराउँदाखेरि पहिलाको जुन हामी रिफरेन्स सेट गरेको थियो यतातिर करेन्ट बग्ने त्यसको अपोजिट गरेको थियो भएर यहाँ I2 लेखियो। अब यसमा नयाँ कुरा केही छैन। हेर्नुहोस्, यसमा डिपेन्डेन्ट भेरिएबल V2 I2 भयो, किनकि तपाईँको हामीलाई यो कुरा थाहा हुन्छ कि V1 I1 हामी कति दिइरहेको छौँ। हेर्नुहोस्, यो इन्डिपेन्डेन्ट डिपेन्डेन्ट के कसरी सेटअप हुन्छ भने त्यो पनि कुराहरू अलरेडी प्रिडिटरमाइन्ड हुन्छ या तपाईँ आफ्नो हिसाबले चुज गर्न सक्नुहुन्छ। जस्तो तपाईँले अघि भने भोल्टेज थाहा छ भने त्यो भोल्टेज तपाईँले थाहा छ, करेन्ट थाहा छैन भने त्यो एडमिटेन्सवाला भयो या why parameter भयो। त्यसै गरी तपाईँले के छ भने करेन्ट थाहा छ, भोल्टेज थाहा छैन भने त्यो के भयो, जेड प्यारामिटर भयो। अनि यदि तपाईँले V1 I1 थाहा छ, इन्ट्रिङ भोल्टेज र इन्ट्रिङ करेन्ट थाहा छ र एक्जिट करेन्ट एक्जिट भोल्टेज थाहा छैन भने अब त्यो इन्ट्रिङ करेन्ट र इन्ट्रिङ भोल्टेजको टर्ममा लेख्नुहुन्छ एक्जिट करेन्ट र एक्जिट भोल्टेज। अनि त्यो भनेको त्यस्तो तपाईँ लेख्नुहुन्छ भने त्यो एबिसिडी प्यारामिटर हुन जान्छ। एबिसिडी प्यारामिटरमा तपाईँको इन्डिपेन्डेन्ट भनेको V2 I2 भयो, डिपेन्डेन्ट भनेको V1 I1 भयो। अब त्यसको हिसाबले तपाईँले एउटा यहाँ पनि के गर्नुहुन्छ भने एउटा इक्वेसन लेख्नुहुन्छ V1 र I1 को टर्ममा। यहाँ V1 र I1 को टर्ममा इक्वेसन हेर्न सक्नुहुन्छ, V1 र I1। अब यहाँ ABCD चारवटा प्यारामिटर हुन्छ, अनलाइक YZ यहाँ लेखिँदैन, यहाँ ABCD भनेर लेखिन्छ। ABCD एउटा कोइफिसियन्ट नै मान्नुहोस्। अब त्यो कोइफिसियन्ट पनि कसरी निकालिन्छ भने अहिले तपाईँले नलेज भइसक्यो होला। चलाउने कसलाई हो भने V1 र I1 लाई हेर्नुहोस्, चलाउने कसलाई हो भने V2 र I1 लाई हो। अब एकचोटि V2 zero गर्नुहुन्छ भने तपाईँले B र D को भ्यालु आइहाल्छ। अर्कोचोटि तपाईँले के जिरो गर्नुभयो भने I2 zero गर्नुभयो भने तपाईँले A र C को भ्यालु आइहाल्छ, अघि तपाईँको YZ parameter जस्तो। त्यसरी नै हामी यता गरेका छौँ है। अनि अर्को अब यो तिनवटा इम्पोर्टेन्ट हो। अर्को तपाईँ आफै इन्भर्स ABCD हो त्यो तपाईँ आफै हेर्नु होला। त्यसपछि हाइब्रिड प्यारामिटर इलेक्ट्रोनिक सर्किटमा युज हुन्छ। अब यहाँ भनेको I1 V2 के छ भने इन्डिपेन्डेन्ट छ, V1 I2 dependent छ भने यहाँ चलाउने तपाईँले कसलाई हो भने I1 V2 लाई हो। इक्वेसन कसरी लेखिन्छ भने V1 लाई र I2 तपाईँको यतातिर हुन्छ डिपेन्डेन्सीतिर, अनि equation in the form of I1 V2 हुन्छ। I1 V2 यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यति कुरा मात्र सम्झिनु पर्ने हुन्छ र यो अनुसार तपाईँले इक्वेसन अलरेडी डिराइभ गर्न सक्नुहुन्छ। ल, पोर्ट नेटवर्कमा अब अरूहरू पनि छ, जी प्यारामिटर छ, तर चारवटा यति इम्पोर्टेन्ट हो तपाईँको लागि। अनि अर्को कुरा अब के आउँछ भने अर्को कुरा यसमा नयाँ के छ भने रेसिप्रोसिटीको कुरा छ है। अब रेसिप्रोसिटीको एउटा के डेफिनेसन छ भने कति बेला रेसिप्रोसिटी भन्न सकिन्छ कि तपाईँको एक्साइटेसन रिस्पोन्स है इन्टरचेन्ज गर्दाखेरि पनि त्यति नै भयो भने त्योलाई रेसिप्रोसिटी या भनौँ न सर्किट रेसिप्रोकल छ भन्ने हामी भन्न सक्छौँ। जस्तो यदि टु पोर्ट नेटवर्क छ अनि त्यसको कति बेला रेसिप्रोकल भन्न सक्छु भने त्यसको excitation divide by response same छ, हामी त्यसको टर्मिनलहरू इन्टरचेन्ज पनि गऱ्यौँ भने पनि त्यो सेम हुन आउँछ भने त्यसलाई हामी के भन्न सक्छौँ, रेसिप्रोकल भन्न सक्छौँ। जस्तो यहाँ हेर्नुहोस्, यो एउटा सर्किट छ, जहाँ इनपुटमा हामीले भिएस अनि त्यसपछि करेन्ट I1 दिइरहेको छु, अनि आउटपुटमा रेस्पोन्स के आयो भने V2 आयो। अनि त्यत्तिकै रेस्पोन्स होइन, V2 यहाँ 5 एम्पियर आयो, 5 एम्पियर बग्यो, यहाँ भिएस हामी 200 र I 10 दिएको छु भने यहाँ 5 एम्पियर बग्यो। अब यतातिरबाट सुरुमा रेस्पोन्स दिइरहेको छु हामी एलएचएसबाट, अब आरएचएसबाट त्यति नै रेस्पोन्स दिन्छु हामीले, भी बाई आईको रेसियो त्यति नै मेन्टेन गर्छु। अब यताको I match गर्यो रेसियो भन्ने हामी के भन्छौँ भने यो सर्किट रेसिप्रोकल हो। त्यसको डेफिनेसन पनि त्यही छ, ratio of excitation to response is invariant to interchange of the position of excitation and response in the network. के भनेको छ भने two port network is said to be reciprocal if the ratio of excitation to response is invariant to an interchange. एउटा इन्टरचेन्जले गर्दा त्यसको एक्साइटेसन डिभाइड बाई रेस्पोन्समा केही फरक पर्दैन। या भनौँ न यदि भिएस छ, भिएस बाई I2 गर्दाखेरि यता सर्किट तपाईँले सोर्स यताबाट दिनुहुन्छ भने त्यति बेला पनि भोल्टेज र करेन्टको एक्साइटेसन सेम रहन्छ। यसो इक्जाम्पलबाट तपाईँ झन् राम्रोसँग बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अब यसमा के छ भने म जेड प्यारामिटरको लागि लिएको छु। जेड प्यारामिटरमा अहिलेको लागि के गरिरहेको छु भने इनपुटमा भिएस दिन्छु, इनपुट करेन्ट I1 हुन्छ, त्यसपछि आउटपुटमा 0 भोल्टेज हुन्छ किनकि सर्ट सर्किट गरिरहेको छु, अनि आउटपुटको करेन्ट भने I2 dash minus हुन्छ। हामी यसरी लिएको छु भने हामीले के पत्ता लगायो भने यति बेला हामीले इनपुट करेन्ट इनपुट भोल्टेज यति लिँदाखेरि, इनपुट भोल्टेज भिएस लिँदाखेरि आउटपुट करेन्ट भने कति आउँछ भने भिएस बाई 2Z1 आउँछ। यति भनेको आउटपुट करेन्ट हाम्रो आउन जान्छ। अब त्यसै गरी अर्को केसमा के गर्छु भने नेक्स्ट केसमा हामी अब आउटपुटतिर भिएस दिन्छु, हेर्नुहोस् आउटपुटतिर भिएस दिन्छु अनि हामी चेक गर्छु कि इनपुटतिर कति आयो, त्यो दुवै म्याच हुनु पर्यो है। अब यति बेला आउटपुटबाट भिएस सप्लाई गरेँ अनि हामी चेक गर्छु इनपुटमा के कति करेन्ट आयो। अब इनपुट करेन्ट भनेको यति आयो। अब यदि सर्किट रेसिप्रोकल छ भने दुवै इक्वल हुनु पर्यो। अब दुवै इक्वल हुँदाखेरि कन्डिसन के हो, Z12 is equal to Z21। म यसलाई एकचोटि अझै बुझाएँ तपाईँहरूलाई। जस्तो एउटा टु पोर्ट नेटवर्क छ है, अब यहाँबाट म भी भोल्टेज सप्लाई दिन्छु भने यहाँ I2 current बग्छ है, V2 by I2, अनि त्यति नै भोल्टेज म फेरि अर्को सर्किटमा यसलाई यहाँबाट भोल्टेज उठाएर ल्याएर त्यति नै भोल्टेज फेरि यहाँ सप्लाई दिन्छु भने त्यति करेन्ट यता बग्छ कि बग्दैन भन्ने मानव यता V1 दिए भने यता करेन्ट तपाईँको I2 नै बग्नु पर्यो है। त्यसरी भोल्टेज यदि सेम छ भने, अब भोल्टेज सेम छ I2 बग्नु पर्यो भने यो रेसिप्रोकलको कन्डिसन हो। अब दुवैतिर हामी भिएस भिएस दिएको छु भने रेसियो कुरा थियो एक्साइटेसन बाई रेस्पोन्सको, यो एक्साइटेसन भिएस भयो, रेस्पोन्स यतातिरको लागि I2 भयो, अनि उतातिरको लागि रेस्पोन्स भिएस नै थियो, अनि त्यसपछि मानव रेस्पोन्स हाम्रो I3 आयो समथिङ करेन्ट होइन। अब भिएस भिएस त दुवैतिर इक्वल छ भने इक्वल कट हुन्छ, अनि बाँकी त्यो जे जति स्टेटमेन्ट प्रुभ हुनको लागि I2 is equal to I3 हुनु पर्यो। भन्नुको मिनिङ इनपुटमा एकतिर भोल्टेज दिँदाखेरिको आउटपुटको करेन्ट या इनपुटमा भिएस भोल्टेज दिँदाको आउटपुटको करेन्ट र आउटपुटमा भिएस भोल्टेज दिँदाखेरि इनपुटको करेन्ट दुवै म्याच हुनु पर्यो। त्यो यदि म्याच भयो भने हामी रेसिप्रोकल भन्छौँ। अब म्याच गराएर हेरे कुन कन्डिसनमा रेसिप्रोकल हुन्छ त भने Z12 Z21सँग म्याच गर्यो भने रेसिप्रोकल हुन्छ है। अब पहिला के थियो, पहिला टु पोर्ट नेटवर्क नै थियो, त्यसमा रेसिप्रोसिटी थ्योरमहरू क्लियरली मेन्सन गरेको थिएन। अब टु पोर्ट नेटवर्कसँग यो रेसिप्रोकल थ्योरमहरू क्लियरली मेन्सन गरिदिएको छ भने यसलाई यो कन्डिसनहरूलाई हेर्नु होला, किनकि ठ्याक्कै अन्तिममा जोड दिन्छ कि what are the condition at which the circuit will be reciprocal, चाहे at what the condition at will be circuit so the चाहे केही भ्यालु दिइहाल्छ तपाईँको, यति यति रेस्पोन्स बाई एक्जाइटेसनको भ्यालु छ। अब सर्किट रेसिप्रोकल हुनको लागि यसको करेन्टको भ्यालु कति हुनु पर्यो, भोल्टेजको भ्यालु कति हुनु पर्यो, रेसियो कति हुनु पर्यो भन्ने न्युमेरिकल नै सोध्न सक्छ भन्ने यो सानो कुरा छ, दिमागमा राख्नु होला। अर्को वाइ प्यारामिटरको टर्ममा हेर्छु भने त्यहाँ पनि त्यस्तै हो, एक त एकातिरबाट एक्जाइटेसन दिनु, अर्कोतिरबाट रेस्पोन्स हेर्नु। अब वाइमा एक्जाइटेसन आईले दिनु, रेस्पोन्स भीले हेर्नु भने त्यही गरिएको छ। हेर्नुहोस्, आईले रेस्पोन्स दिएको छ, भीले एक्जाइटेसन, आईले एक्जाइटेसन, आईबाट एक्जाइटेसन दिइएको छ, अनि भीबाट रेस्पोन्स देखि रेस्पोन्स नोट गरिएको छ। Why parameter केसमा पनि त्यस्तै हो, I excitation दियो, भीबाट रेस्पोन्स नोट गर्यो, अनि त्यहाँ पनि त्यही condition Y12 equal to Y21 हुनु पर्यो। अब त्यसै गरी एबिसिडी प्यारामिटरमा पनि त्यस्तै रेसिप्रोकल हुनको लागि त्यसको AD minus BC equal to 1 हुनुपर्ने, चाहे डिटर्मिनान्ट त्यसको 1 हुनुपर्ने। ल, अर्को छ सिमेट्री, कन्डिसन अफ सिमेट्री। अब सिमेट्री कति बेला हुन्छ भने जब तिनीहरूको if the port can be interchange without changing the port voltage and current. अब पोर्टको तपाईँको पोर्ट इन्टरचेन्ज गरिराख्नु भएको छ without changing the port voltage and current. यो के कुरा भनिरहेछ भने साधारण भाषामा एकदम बुझ्दाखेरि कि एउटा टु पोर्ट नेटवर्क छ, अनि टु पोर्ट नेटवर्कमा यता तपाईँले भोल्टेज अप्लाई गर्नुभयो 10 भोल्ट, अनि त्यसपछि करेन्ट अप्लाई, त्योबाट करेन्ट गयो 3 एम्पियर है। अनि त्यसै गरी अब यता पनि त रेस्पोन्स आउला नि होइन, अनि यता बग्यो करेन्ट 2 एम्पियर, अनि भोल्टेज मानौँ रेजिस्टर यहाँ छ भने भोल्टेज देखियो 6 भोल्ट है यसरी। अब यसले के भनिरहेछ भने कि यता पनि यदि तिमीले 6 भोल्ट दियौ होइन यसरी, कि अब आउटपुटतिर पनि तिमीले 6 भोल्ट यसरी सप्लाई गर्यौ, अनि त्यसपछि 6 भोल्ट सप्लाई गर्यौ, यता त रेस्पोन्स थियो, अब यसलाई सप्लाई नै गर्यौ 6 भोल्ट भने यतातिर 10 भोल्ट देखाउँछ र यसो जुन रेजिस्टर छ त्यहाँ 10 भोल्ट देखाउँछ अनि करेन्ट 3 एम्पियर देखिन्छ। यो विथ सोर्सले भनौँ यति यतातिर यसरी भोल्टेज र करेन्ट यसको एक्रस टर्मिनलमा 10 भोल्ट अनि त्यसपछि 3 एम्पियर करेन्ट देखिन्छ र त्यति जे जति रेस्पोन्स आएछ त्यति यताबाट सप्लाई गर्दाखेरि देखिन्छ भने त्यो सर्किट के हो, सिमेट्री हो भन्ने। Port can be interchange without changing the port voltage and current. त्यो सिम्पल त्यही कुरा भनेको छ। मैले के गरेँ भने पोर्टलाई त्यसरी राखेँ, भोल्टेज करेन्टलाई इन्टरचेन्ज गरेर सजिलै बुझाएँ। यसले के भन्छ भने पोर्टलाई चेन्ज गर्नु अनि भोल्टेज करेन्टलाई चेन्ज नगर्नु, त्यति नै। अब भोल्टेज यता चाहे तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ कि यहाँ 6 भोल्टको सोर्स छ है, त्यो 6 भोल्टको सोर्सलाई हामी यता राख्यो भने यता 10 भोल्ट देखाउँछ र है, चाहे त्यो एक्जाइटेसन होस् या रेस्पोन्स होस् त्योसँग मतलब भएन। तपाईँको आउटपुटबाट इनपुटमा जे, या भनौँ यसो पनि बुझ्न सक्नुहुन्छ, जे एक्जाइटेसन तपाईँको इनपुटमा थियो अनि त्यसले गर्दा रेस्पोन्स आउटमा जे जति देखियो त्यति बराबरकै आउटपुटमा एक्जाइटेसन राख्नुहोस् अनि इनपुटमा रेस्पोन्स त्यत्तिकै देख्नुपर्ने। त्यो यदि छ भने सर्किट के छ, सर्किट तपाईँको सिमेट्री छ। अब यसलाई यही स्टेटमेन्टको अनुसार तपाईँ कुन कन्डिसनमा हुन्छ भन्ने पनि निकाल्न सक्नुहुन्छ। अब यसमा दुईटा कुरा भनिएको छ कि टर्मिनल इन्टरचेन्ज नगर्ने, यसको भोल्टेज करेन्टहरू पोर्टै इन्टरचेन्ज गर्ने, भोल्टेज करेन्टहरू इन्टरचेन्ज नगर्ने भन्ने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। दुईटा कन्डिसन लिएको छ यहाँ, एउटामा इनपुट भोल्टेज सप्लाई गरिएको छ, I1 current supply गरिएको छ, आउटपुटमा भोल्टेज नोट गरिएको छ V2, output current भनेको 0 छ भने साधारण भाषामा भन्दाखेरि ओपन सर्किट हो। अब हेर्नुहोस्, अब त्यही V2 तपाईँले V2 जुन रेस्पोन्स पाउनुभयो, अब त्यो ठाउँमा म फेरि VS अघि सप्लाई इनपुटबाट गरिरहेको थिएँ, अब सेम भोल्टेजमा आउटपुटबाट सप्लाई गर्छु। आउटपुटबाट सप्लाई गर्छु भने के देखिन्छ, यहाँ I2 देखिन्छ, यहाँ I2 भनेको एउटा करेन्ट देखिन्छ, अनि आउटपुटमा म ओपन सर्किट राख्छु V1। अब हेर्नु त, यदि यो सर्किट सिमेट्रिकल हो भने V1 V2 त म्याच हुनुपर्ने हो कि होइन? त्यसरी नै गरिएको छ। अब हामीले दुईटा रेसियो लिएको छौँ VS by I1 भन्नुको मिनिङ कि यहाँ जुन सब इनपुट भोल्टेज थियो फर्स्ट टर्ममा I2 0 गर्दाखेरि, या I2 0 भन्दा पनि तपाईँ करेन्ट 0 गर्दाखेरि ओपन सर्किट कन्डिसनमा एउटा VS by I1 को रेसियो लियौँ, अनि त्यसपछि अर्को यहाँ VS by यो रेसियो लियौँ VS by I1 को, अनि यो रेसियो लियौँ VS by I2 को, अनि दुवै रेसियो निकालेर हामीले के गर्यौँ भने हामी इक्वेट गऱ्यौँ, दुवै इक्वल छ भने हामी केलाई कन्क्लुजन निकाल्यौँ भने सर्किट सिमेट्री हो।
त्यसै गरी वाइ प्यारामिटरको केसमा पनि तपाईँले त्यसै गर्न सक्नुहुन्छ। वाइ प्यारामिटरमा पनि भिएस बाई I1, अनि त्यसै गरी अर्को भिएस बाई I, VS एउटा भोल्टेज दिएर त्यसको करेन्टसँगको रेसियो लियो, अनि त्यसपछि अर्को इन्टरचेन्ज गरिकन या पोर्टै चेन्ज गरिकन अर्को भोल्टेज र करेन्ट निकालियो, दुवैको रेसियो इक्वेट गरियो, जुन कन्डिसनले देखायो त्यही कन्डिसन भनेको रेसिप्रोकल कन्डिसन। जस्तै एबिसिडी प्यारामिटरमा पनि छ, अरू प्यारामिटरहरूमा पनि छ, हेर्नु होला। अनि यसमा अब एउटा न्युमेरिकल अझै यसमा के सोध्न सक्छ भने एउटा यसमा धेरै मलाई एक चान्स देखिरहेको छु, त्यो कस्तो सोध्न सक्छ भने जस्तो एउटा प्यारामिटर छ V1 V2, अब यसले Z11 I1 plus Z12 V2, sorry Z12 I2 अनि Z21 I1 plus Z22 I2, अनि अर्को हाम्रो वाइ प्यारामिटर हो I1 I2, अनि त्यसपछि V1 Z11 plus V2 Z22 is equal to Z21 V1 plus V2 Z22, यहाँ Z12,
सर जेडको ठाउँमा वाइ नै हुन्छ।
sorry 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 sorry, यहाँ Y11 Y12 Y21, मोटिभै त्यही छ क्या, अब जे वाइकै मोटिभ छ। अब हेर्नुहोस् मैले के भन्न खोजेँ भने अब के आउँछ भने कि यसलाई वाइ प्यारामिटरको टर्ममा जेडलाई लेख है, वाइ प्यारामिटरको टर्ममा जेडलाई राख। जस्तो यहाँ यसको छ नि, थियो नि Z11 Z12 Z21 Z22, अनि वाइको छ Y11 Y12 Y21 Y22 भने यो वाइ प्यारामिटरलाई जेडको फर्ममा लेख्न। अब भन्नुको मिनिङ कि Y11 बराबर कति हुन्छ जेडको टर्ममा, Y22 बराबर कति हुन्छ जेडको टर्ममा, Y23 बराबर कति हुन्छ जेडको टर्ममा, Y24 बराबर कति हुन्छ जेडको टर्ममा। अब मान्नु हुनसक्छ Y11 equal to Z2 Z22 minus Z21 divide by Z11। म एउटा इक्जाम्पल दिइरहेको छु। यसरी तपाईँ के गर्नुहोस् भने वाइ प्यारामिटरलाई जेडको फर्ममा लेख्नुहोस्। अब त्यसको लागि के गर्ने त है, त्यसको लागि के तरिका छ एउटा। अब यो जेड को जुन यो वाइ को जुन इक्वेसन छ नि हैन, यो वाइ को यो वाइ वानसँग कम्पेयर गर्नलाई यो इक्वेसनलाई यो जति इक्वेसन मैले लेखेको छु नि यसलाई यसको फर्ममा लेख्नुहोस्। भन्नुको मिनिङ मैले के भनिरहेको छु भने यो जेडको टर्ममा छ, यसलाई I1 dependent to V1 V2 मा राख्नुहोस्। जस्तो यसलाई I1 dependent to V1 V2 मा राख्नको लागि यसलाई चलाउनुहोस्। यसलाई चलाउँदाखेरि I1 is equal to V1 minus Z12 I2 divide by Z11 लेख्न सकिन्छ यसरी। I1 is equal to V1 by Z11 minus Z12 I2 by Z11 यसरी लेख्न सकिन्छ। अब हेर्नुहोस्, अब I1 V को टर्ममा त भयो, V1 को टर्ममा भयो, तर अर्को टर्म हाम्रो I2 चाहिएन, अर्को टर्म के चाहियो, V2 चाहियो। अब I2 लाई V को टर्ममा लेख्नु, जस्तो यहाँ I2 छ नि, अब I2 यसलाई अब V सँग रिलेट हुने I2 त यहाँ छ भने यसलाई V2 को टर्ममा राख्नु भने अब कस्तो इक्वेसन हुन जान्छ भने I11 equal to V1 by Z11 minus Z12 by Z11। अब I2 लाई V1 को फर्ममा लेख्दाखेरि V2 by Z22 minus Z21 by Z22 into I1 है। अब हेर्नुहोस् त, अब यो फेरि I1 लाई यो दुवैसँग मल्टिप्लाई गरेर I1 तिर ल्याउनुहोस्। अनि त्यसपछि अब हेर्नु त, अब यो V1 र V2 को टर्ममा भएन र इक्वेसन भयो कि भएन भनौँ न, बुझ्नुभयो मैले लेखेको?
भयो सर। Yes sir.
अझै क्लियर गरेर म प्रुभ गरिदिउँ उतातिर। यस्तो हेर्नुहोस्, यस्तो तपाईँले लेख्न सक्नुहुन्छ। अब यो अब V1 सँग टाँसिने जुन टर्म हो त्यो के भयो, Y11 भयो होइन।
जुन जेडको फङ्सन हुन्छ है। अब चाहे Z11 होस्, Z12 होस्, Z21 होस्, Z2
कोएफिसिएन्टलाई इक्वेट गरिदिनु छ लास्टमा।
एकदम एकदम। अर्को Y12, अब I1 को फर्ममा जुन V2 सँग टाँसिएको कोइफिसिएन्ट हो त्यो भनेको Y12 भयो। त्यसै गरी अब अर्को तपाईँले यो इक्वेसन सेकेन्ड इक्वेसन छ I2। अब I2 सँग I2 भनेको यहाँ हो होइन, I2 केसँग डिपेन्डेन्ट छ? V1 र V2 सँग। अब V2 एउटा टर्म छँदैछ, तपाईँको I2 छँदैछ। अब I1लाई V1लाई यो I1 हुनु भएन, यहाँ के हुनु पर्यो? V1 हुनु पर्यो। भने यसलाई यो इक्वेसनको I1 ल्याएर यहाँ सब्स्टिट्युट गर्नु पर्ने V1 र सँगै एउटा I2 पनि आउँछ। अनि I2लाई फेरि यतातिर ल्याएर I2 को फर्ममा राख्नको लागि जोडिदिनुहोस्, यसरी यतिकै या घटाइदिनुहोस् भन्ने I2 को फर्ममा त्यो इक्वेसन आउँछ। सँगसँगै यदि तपाईँले भाइस भर्सा पनि भन्यो भने गर्न सक्नुहुन्छ।
हो सर।
ल, आजको असाइनमेन्ट म यही तपाईँलाई ग्रुपमा राखिदिन्छु। के असाइनमेन्ट छ भने जेड प्यारामिटरलाई वाइ प्यारामिटरको फर्ममा लेख्नुहोस् र वाइ प्यारामिटरलाई जेड प्यारामिटरको फर्ममा लेख्नुहोस्। हामी सायद स्लो गइरहेको छौँ, मैले टार्गेट अझै गरेको थिएँ, एउटा मिनटै भएन। ल, म अझै यसको अझै केही टपिकहरू छ, म त्यो सकाएर नै छोड्छु। अब यसमा अरू के के छ, एउटा म तपाईँलाई ऊ हेराउँछु इक्वेसन। अनि मैले एउटा अझै के भन्न बिर्सेँ भने त्यति बेला थेभिनेन्स र नर्टनमा होइन, थेभिनेन्स र नर्टनमा के हुन्छ भने तपाईँको दुई तिन थरीका न्युमेरिकलहरू हुन्छन् जेनरली। एउटा सबै इन्डिपेन्डेन्ट भोल्टेज सोर्स भएको, इन्डिपेन्डेन्ट करेन्ट सोर्स भएको, यो भनेको सबैलाई इजी लाग्ने पढ्ने बेलामा, जहाँ यो हुँदैन क्या। मैले सिधा सिधा भन्दाखेरि आइएक्स V1 या भनौँ न 3 इन्टु आइएक्स भोल्टेजको भ्यालु, कतै कतै भोल्टेजको भ्यालु यस्तो प्लस माइनस डायमन्डको साइन दिएको हेर्नुहुन्छ नि होइन, यस्तो हुँदैन, मात्र यसको ठाउँमा 3 भोल्ट हुन्छ दिएको या 5 भोल्ट हुन्छ दिएको, जे जति हुन्छ दिएको भने त्यो हामीले इजी लाग्यो, त्यो भनेको इन्डिपेन्डेन्ट भोल्टेज सोर्सवाला न्युमेरिकल दिएको हुन्छ एउटा। अर्को हुन्छ कि इन्डिपेन्डेन्ट डिपेन्डेन्ट दुवै मिक्स है, भने जहाँ कतैतिर 3 भोल्ट पनि दिएको छ अनि कतैतिर यसो पनि दिएको छ डायमन्ड सेप, अनि 3 IY, अनि कुनै रेजिस्टर हुन्छ अनि त्यसको क्रस बग्ने करेन्ट भनेको IY भनिदिन्छ नि, यसरी दिएको हुन्छ। अनि एउटा थर्ड टाइप हुन्छ, त्यसमा मात्रै इन्डिपेन्डेन्ट सोर्स हुन्छ अनि त्यसको लागि थेभिनन थ्योरम छुट्टै हुन्छ। थेभिनन थ्योरममा तपाईँले आफै प्लस माइनस 1 भोल्ट सप्लाई गरेर 1 एम्पियर करेन्ट यसरी एनालाइज गरेर गर्नुहुन्छ, यो अलिकति कम्प्लेक्सतिर जान्छ है। अनि सकेसम्म तपाईँलाई फर्स्ट टाइपकै देला है, एक्जाममा सोध्ला, बढीमा गयो भने सेकेन्ड टाइपको लागि सोध्छ, त्यही भएर म थर्ड टाइपको लागि प्र्याक्टिस पनि गराएँ तपाईँहरूलाई को लागि। सकेसम्म फर्स्टै टाइपतिर जान्छ, हामीले पनि सोधेको फर्स्ट टाइपको हो जहाँ टोटल इन्डिपेन्डेन्ट सोर्स नै हुन्छ। यदि सोध्यो भने एक दुईवटा बिचमा डिपेन्डेन्ट सोर्स हुन्छ, तर त्यसको सोध्ने चान्स एकदम रेयर छ क्या। त्यो भएर तपाईँ प्र्याक्टिस गर्ने बेलामा सबै इन्डिपेन्डेन्ट सोर्सकै प्र्याक्टिस गर्नुहोस्। डिपेन्डेन्ट सोर्समा गर्नुपर्दा एक दुईवटा भन्दा बढी नगर्नु होला, तर इन्डिपेन्डेन्ट सोर्सको लगभग 3-4 वटा जति प्र्याक्टिस गर्नु होला है। ल, अब के भन्छ भने यसमा पनि म एउटा दुईवटा न्युमेरिकलको कुरा गर्छु। यो प्यारामिटरहरूमा पनि अब हेर्नुहोस्, यसमा यही क्वेसनको लागि तपाईँले जेड प्यारामिटर निकाल्नुहोस् या why parameter निकाल्नुहोस् भनेर भन्न सक्छ है, बुझ्नुभयो? म एउटा सुन्नु होला ध्यान पुर्याएर। अब यसलाई यसको दुईवटा तरिका छ है, के के दुईवटा तरिका छ निकाल्ने भन्नुभयो, दुवै तपाईँले भन्छु। अब फर्स्ट तरिका के भयो भने, फर्स्ट तरिका भयो कि तपाईँ तिनवटा लुप छ होइन, तिनवटा लुपमा अब यसो छ, तपाईँलाई के निकाल्न भन्यो त्योबाट भर पर्छ। जस्तो जेड प्यारामिटर निकाल्न भन्यो भने तपाईँले के थाहा होला भने मलाई इक्वेसन भी को फर्ममा लेख्नु छ I1, I2, I3 आउने इक्वेसन हो कि होइन? त्यही लेख्नु छ नि। I1, I2, I3 आउने इक्वेसन भी को फर्ममा लेख्नु छ है। भन्ने यस्तो केमा हामी लेख्न सक्छौँ? मेस एनालाइसिसमा कि नोडल एनालाइसिसमा?
मेसमा सर।
मेसमा। भन्ने यसलाई मेसबाट जानु, मेसबाट सल्भ गर्नु होइन। अनि के तपाईँले ल्याउनु भने तपाईँले के ल्याउनु पर्ने हुन्छ कि V1 is equal to something something in the form of I है, I1, I2, I3। V1 should be function of I1, I2, I sorry, यो इन्ट्रिङ भनेको I1 हो, एक्जिट भनेको I2 हो। I3लाई होइन, जुन I3 आउँछ नि, यो I3लाई तपाईँ I1 र I2 को फर्ममा लेख्नु पर्ने हुन्छ। जस्तो I1 is equal to I2 plus I3 plus IX है। अनि त्यसपछि यहाँ भनौँ न यसो I1 यता गयो, I3 यता गयो, IX यता गयो, अनि त्यसपछि IY यता गयो। अनि सकेसम्म तपाईँले I3लाई हटाउनु पर्ने हुन्छ। I3लाई I1 को र I2 को फर्ममा लेख्नु पर्ने हुन्छ। अब I3लाई I1 र I2 को फर्ममा कसरी लेख्न सक्नुहुन्छ भने त्यो तपाईँले म सोल्भ गरेर यता सोल्भ गरिएको छ त्यहाँ म भन्छु होइन, कसरी लेख्न सक्नुहुन्छ। यहाँ त्यही कन्भर्सन गरिएको छ, हेर्नुहोस्। अब त्यो म देखाउँछु तपाईँ यति बुझ्नुहोस् कि तपाईँले के गर्नुपर्ने हुन्छ भने सबै तिनैवटा इक्वेसन हेरेर जुन हामी जेडदेखि why parameter, वाइदेखि जेड प्यारामिटरमा गऱ्यो नि, V1 in the function of I1 र I2 को टर्ममा ल्याउनु पर्ने हुन्छ, V2 function of I1 र I2 को टर्ममा ल्याउनु पर्ने हुन्छ। अब यसको यसरी ल्याइदिएपछि तपाईँले जे गरे पनि 5 volt is equal to 2 I1 plus 3 I2 यसरी ल्याइदिएपछि तपाईँ ठ्याक्क यसलाई के भन्न सक्नुहुन्छ, Z11, यसलाई Z12 यसरी लेख्न सक्नुहुन्छ। एउटा तरिका यो भयो है। एउटा अझै तरिका छ। फर्स्ट तरिका यो भयो कि तपाईँ के गर्नुहोस्, मेस एनालाइसिसबाट जानुहोस्, ट्याक ट्याक जे भी जे जुन फर्मलाई जुन प्यारामिटर बनाएको छ त्यो प्यारामिटरको इक्वेसनको फर्ममा त्यसलाई ढालिदिनुहोस्, अनि कोइफिसियन्टमा जे एट्याच छ त्यसलाई ट्याक्क यो प्यारामिटर भन्नु। फर्स्ट नियम भयो है। सेकेन्ड नियम के छ भने, V1 is equal to Z11 I1 plus Z12 I2, अनि त्यसपछि V2 is equal to Z21 I1 र Z22 I2। यसो हामी अब सेकेन्ड नियम के भन्छ भने हामी जसरी कोइफिसियन्ट निकालेको थियौँ, I2 लाई 0 गरिदिनुहोस् भन्छ, यता पनि I2 लाई 0 गरिदिनुहोस् भन्छ, अनि यो दुइटाको रेसियो निकाल्नुहोस् भन्छ। त्यति बेला तपाईँको के आउँछ भने Z11 आइदिन्छ, एउटा Z12 21 आइदिन्छ। अब यसको लागि 0 गर्नको लागि के भयो भने यो I2 आउटै होला। 0 गर्नको लागि योलाई हटाइदिनुहोस्, यसलाई छोडिदिनुहोस्, बिर्सिहाल्नुहोस्। यसलाई बिर्सिहाल्दाखेरि अब तपाईँको लुप दुईवटामा रिड्युस भयो, एउटा यो लुप एउटा यो लुप भन्ने तपाईँलाई के के आउन सक्छ, V1 त्यहाँ आउन सक्छ, अर्को I1 आउन सक्छ, अर्को I3 आउन सक्छ। हेर्नुहोस्, अब I3लाई जसो तसो गरी I1 को टर्ममा ल्याउनुहोस् या I3लाई V1 को टर्ममा ल्याउनुहोस्, दुवै ल्याए ओके छ। I3लाई I1 को टर्ममा लेख्नुहोस्, I3लाई यहाँ V1 को टर्ममा लेख्नुहोस्। त्यसरी लेखिदिएपछि मात्र दुईटा कुरा त्यहाँ रह्यो, एउटा V1 रह्यो, अर्को I1 रह्यो। अब यो दुई ठाउँमा पारेर यसको रेसियो लिइहाल्नुहोस्, त्यही त हो हाम्रो Z1 हो कि होइन? हेर्नु त ल। अब फेरि अर्को कुरा, अब के गर्नुहोस् भने अब V2 को कुरा भनिरहेको छ। V2 भन्नाले के हो हेर्नुहोस् त, तपाईँ यो हटाउनुहुन्छ, यसलाई सर्ट गर्नुहुन्छ I2लाई। अब हामीले V2 चाहिएको, V2 भनेको यही भएन र, यसको क्रसको भोल्टेज ओपन गर्नुभयो भने यसको क्रसको भोल्टेज त V2 भयो। मानव यहाँ बग्ने करेन्ट IY होला भने V2 is equal to 2IY भएन र, 2IY यति नै हो भन्ने। अब तपाईँले यसको यो केसमा के पत्ता लगाउनु पर्ने, यो केसमा एउटा इक्वेसन पत्ता लगाउनु पर्ने जुन जहाँ V1 हुन्छ, I1 हुन्छ र IY पनि हुन्छ म माने। अनि IY फेरि केसँग डिपेन्डेन्ट हुन्छ, V2 सँग डिपेन्डेन्ट हुन्छ र I1 सँग IY त्यही हो नि भन्ने पत्ता। अब यो सरी V1 V2 है, सरी एकैछिन इन्टरनेट अलि अनस्टेबल भयो। तपाईँले यो V1लाई पनि IY या V2 को टर्ममा ढाल्न सक्नुहुन्छ। त्यसरी पत्ता लगाएर तपाईँको दुईटा कुरा हुन्छ यहाँ, एउटा I1 हुन्छ, अर्को V2 हुन्छ। अब यसको रेसियो लिएर तपाईँले Z12 पत्ता लगाइदिनुहोस्। त्यसै गरी अर्कोचोटि के गर्नुहोस्, I1लाई 0 पार्नुहोस् भने इन्टर्नल यसलाई ओपन गरिदिनुहोस्। यसलाई ओपन गरिदिएपछि अब फेरि यो दुईटा सर्किट भयो। अब दुईटा सर्किट भएपछि फेरि कि त इक्वेसनबाट जानुहोस्, सरी इक्वेसनबाट जानुहोस्, अनि त्यसलाई इक्वेसनमा जाँदाखेरि V1 र I2 मात्रै राख्नुहोस्, अनि अर्कोचोटि V2 र I2 मात्रै राख्नुहोस्, अनि त्यसको रेसियो लिनुहोस्, त्यहाँबाट पत्ता लाग्छ भने अहिले म दुईवटा कुरा भने, एउटा ओपन सर्ट गरेर पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। ओपन प्यारामिटरमा ओपन गरी सर्ट प्यारामिटरमा सर्ट गरी तपाईँले रेसियो लिन सक्नुहुन्छ दुईटाको, त्यहाँबाट पनि प्यारामिटर निस्कन्छ। अर्को तरिका के छ भने, अर्को तरिका डाइरेक्ट तिनैलाई सोल्भ गर्नुहोस् र इक्वेसनकै टर्ममा ढालिदिनुहोस् अनि कोइफिसियन्ट मात्रै लेख्नु। हेर्नुहोस् यसमा कसरी गरिएको छ। यसमा इक्वेसनकै टर्ममा गरिएको छ। अब V1 KVL तिनवटा पत्ता लगाइएको छ। अब V1 minus 4 I1 first लुपको यसरी लेखियो, 4 I1 minus I1 minus I3 को टर्ममा यसरी लेखियो, सेकेन्ड लुपको यसरी लेखियो। अब यो जुन I3 छ नि, I3 त कतै मन्जुरै छैन हामीलाई, कि त I1 हुनु पर्यो कि त I2 हुनु पर्यो, किनकि त्यो इक्वेसनमा ढाल्नु छ। त्यहाँ V1 हुन सक्छ, V2 हुन सक्छ, I1 हुन सक्छ, I2 हुन सक्छ, त्यो बाहेक हामीले केही चाहिएन। हेर्नुहोस् यो सेकेन्ड लुपको जुन KVL apply गर्नुभयो, अब सेकेन्ड लुपको जुन इक्वेसन आयो नि, त्यहाँ I3 भनेको त त्यसले निम्तो पनि पाएको थिएन I3, किनकि निम्तो पाएको थिएन भने हाम्रो प्यारामिटर कहाँबाट सीमित हुन्छ, V1 V2 I1 I2, त्योभन्दा बाहेक सबै आउट अफ कन्टेक्स्ट भयो। अनि हामीले एउटा कुरा राखे यहाँ I3, अब तर त्यो I3लाई आउट गर्नको लागि हामी I1 र I2 को टर्ममा I3लाई लेखे है। अब फेरि लुप 3बाट पनि एउटा इक्वेसन पत्ता लगाए। अब त्यो सबै इक्वेसनलाई हेर्नु त, अब त्यो इक्वेसनलाई हेर्नुहोस्, अब जुन V3मा सेकेन्ड लुपबाट इक्वेसन जुन पत्ता लागेको थियो त्यो इक्वेसनलाई हामी I3 को ठाउँमा रिप्लेस गरेर हेर्नुहोस्, त्यो I3 जुन थियो नि फर्स्ट इक्वेसनमा यहाँ I3 आएको थियो, त्यो I3 को ठाउँमा हामी यसरी राखे, के राखे भने I2 र I1 को कुराहरू मात्रै राखे यसरी। अनि त्यसै गरी V2मा पनि I2 र I1 को कुराहरू मात्रै राखे। अनि हेर्नुहोस् पछि पछि यसलाई V1लाई I1 I2 I3, V2लाई I1 I2 I3 को टर्ममा राखे। त्यसरी I1 I2 I3 को टर्ममा राखेपछि डाइरेक्ट हामी कम्पेयर गरेर पत्ता लगाए है। एउटा यो तरिका हुन सक्छ। अब अर्को छ कि छैन यसमा एकचोटि, ल एउटा त्यो मात्रै तरिका यसमा दिइएको छ। अब यसरी तपाईँले यसमा अब जेड प्यारामिटर हेर्नुहोस्, म यो जेड प्यारामिटरको लागि भने, अब तपाईँ आफै दिमाग लगाउनुहोस्, वाइ प्यारामिटरको लागि के गर्नुपर्ने भने आई को फर्ममा के लेख्नुपर्ने, तिनवटा इक्वेसन लेख्नुपर्ने। आई को फर्ममा V1 V2 हुनु पर्यो, यही जेड प्यारामिटरको लागि। अब मलाई भनिदिनुहोस्, यहाँ तपाईँ हुन त त्यहाँबाट पनि आउँछ, तपाईँले अर्कोबाट पनि जानुभयो भने आउँछ, तर त्यतिकै सजिलो आउँदैन जतिको सजिलो तपाईँले प्रोपर मेथड चुज गर्नुभयो भने आउँछ। अब कुन मेथड छ जहाँ I1 को फर्ममा V1 V2 आउँछ, मेस कि नोड?
नोड छ सर।
नोडमा V1 V2 I1 को फर्ममा या V1 V2 independent variable हुन्छ, आई भनेको डिपेन्डेन्ट भेरिएबल हुन्छ। अब यहाँ तपाईँले केबाट जान सक्नुहुन्छ भने नोडबाट जान सक्नुहुन्छ एक। अब यति बेला नोडबाट जाँदाखेरि एउटा नोड, दुईटा node, reference node, third node भयो। अब यो V1 direct यसलाई V1 नमान्नु, यसलाई VA मान्नु, यसलाई डाइरेक्ट V2 मान्दा हुन्छ। हेर्नुहोस् यसलाई V2 मान्दा हुन्छ, किनकि आउटपुट भनेको V2 यही हो, तर V1 यो होइन। V1मा यो ड्रप, VA यो ड्रप एड गर्नुहुन्छ अनि V1 हुन्छ नि। हेर्नुहोस् त V1 is equal to 4I, या यसलाई म I1 भन्छु भने 4I1 plus VA है। पछि यो V1 लेख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
अनि त्यसपछि त्यही अनुसारको इक्वेसन दुईटा बनाउनुहोस्। दुईटा इक्वेसनमा धेरै कुरा आउँदैन तपाईँको। I3 सबै कुरा हेर्नुहोस्, जे जति करेन्ट छ नि सबै तपाईँको भोल्टेजबाट रिप्लेस भइहाल्छ। त्यो भोल्टेज भिए हुनसक्छ या भी टू हुनसक्छ। भिएलाई पछि पछि तपाईँ यसरी रिप्लेस गरिदिनुहोस् 4 I1 plus भिए भनेर। अनि त्यसपछि अब बाँकी जम्मा I1 को डिपेन्डेन्सीमा भी वान र भी टू मात्रै हुन्छ। अनि डाइरेक्ट कम्पेयर गर्नुहोस्, कम्पेयर गर्दाखेरि के हुन्छ अरे ट्याट्टै भेरिएबलहरू आइदिन्छ। अब दुईटा न्युमेरिकल, म दुईटा असाइनमेन्ट दिएको थिएँ नि तपाईँहरूले। एउटा असाइनमेन्ट कुन थियो, तपाईँले जेड प्यारामिटरलाई वाइमा कन्भर्ट गर्नु, अर्को थियो वाइलाई जेडमा कन्भर्ट गर्नु, र एउटा असाइनमेन्ट यो भयो। यो भनेको अहिलेको लागि के गरेको छ भने यो क्वेसनमा जेड प्यारामिटर मात्र निकालेको छ। यसलाई स्क्रिनसट गर्नु र why parameter मलाई निकालेर पठाउनु। दुईटा क्वेसन भयो, एउटा जेड प्यारामिटरलाई why parameter conversion, why प्यारामिटरको Z parameter conversion है, एउटा त्यो। अनि एउटा यो क्वेसन भयो, यहाँ जेड प्यारामिटर निकालिएको छ, why parameter तपाईँहरूले निकालेर ल्याउनु पर्नेछ। ल, यतिमा केही नबुझेको कुराहरू छ? र केही नबुझेको कुरा हुनुहुन्छ होइन अभिषेकजी?
हजुर सर, नयाँ।
केही चाहिँ थोरै थोरै भने पनि मेसिनको सकाइसकेँ, अनि त्यसपछि इकोनोमिक्स सकाइसक्यो। पछि पछि टाइम पाएपछि हामी रिपिट पनि गर्छु, रेकर्ड भिडियो अलरेडी छँदैछ। अनि छोटुजी एउटा हुनुहुन्छ। ल हुन्छ, अब केही छैन भने हामी लिभ गर्दा पनि हुन्छ। दुईटा एकजना साथीले हिजोको असाइनमेन्ट एकजना साथीले मात्रै पठाउनु भयो। त्यो साथीको हुन एकदम राम्रो गर्नुभएको छ, थोरै केही चेन्ज गर्नुपर्ने छ, म उहाँले भनिदिएको छु। तपाईँहरूले पनि सकेसम्म भनौँ न सेम पेजमा हामी म र तपाईँ रहन्छु कि मैले दिएको कुराहरू तपाईँ पठाइदिनु भयो भने म यो बुझ्छु कि म जुन पेजमा म छु पढाउने बेलामा त्यही पेजमा तपाईँ हुनुहुन्छ। हुन त यदि तपाईँले अलरेडी भनौँ न यो सकाएर अरू पढिराख्नु भएको छ भने झन् राम्रो होइन, या पहिलेदेखि यो तपाईँले इजी लाग्छ भने पनि झन् राम्रो। तैपनि तपाईँले मैले दिएको असाइनमेन्ट पठाइदिनुहुन्छ भने मलाई त्यही लाग्छ कि म र तपाईँ जे म पढाइरहेको छु तपाईँ पढिराख्नु भएको छ, बुझिराख्नु भएको छ भन्ने कुरा लाग्छ कि मलाई।